जय मसीह दर्शकवृन्द, तपाईँलाई स्वागत छ चर्च टिभीमा। आज फेरि पनि हाम्रो साथमा हुनुहुन्छ एकजना पाहुना, उहाँ हुनुहुन्छ जुनु राईज्यू। र आज हामी उहाँबाट विशेष गरी उहाँले प्रभुलाई कसरी चिन्नुभयो, कस्तो दुःख कष्टहरू उहाँले पाउनुभयो र उहाँ कसरी परमेश्वरको राज्यमा अगाडि बढिरहनु भएको छ, उहाँको सेवकाई कस्तो भइरहेको छ, त्यस सम्बन्धी हामी जानकार लिनेछौँ। सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
सबैलाई परमेश्वरको नाउँमा मेरो जय मसीह। क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूको लागि अनि मेरो अक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको लागि प्यारो मेरो नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँको सेवकाई कस्तो भइरहेको छ? एकदमै नराम्रो अवस्था भएर गुज्रिरहनु भएको छ कि के छ अहिले तपाईँको?
मेरो सेवकाई एकदम राम्रो छ। मलाई परमेश्वरले सबै कुरा, परमेश्वरको अनुग्रहले सबै कुरा ठिक भइरहेको छ, राम्रै छु। परमेश्वरको शक्ति अथवा परमेश्वरको सामर्थ्य ममा अघि पछि परमेश्वर हुनुहुन्छ मेरो।
अघि पछि भन्नुभयो। अब तपाईँले अहिले चाहिँ हालसालै के गर्दै हुनुहुन्छ? अहिले चाहिँ कसरी आफ्नो गुजारा चलाउनुहुन्छ? हजुर कुन चर्चमा जानुहुन्छ? हजुरको सन्तान कतिजना छन्? त्यो सबै बताउनु न एकचोटि।
अब मेरो चर्च भन्नुपर्दाखेरि मैले ग्रहण गरेको मेरो इमानुएल चर्च हो। मैले इमानुएल चर्चबाट परमेश्वरलाई पाएँ। मलाई विश्वास गराउनु हुने परमेश्वरमा नयाँ जन्मको लागि, नयाँ जन्म पाउनुको लागि उहाँले परमेश्वरलाई चिनाउनु भएको मेरो आदरणीय पास्टर बुवा प्रकाश घिमिरे हुनुहुन्छ। मैले परमेश्वरलाई विश्वास गरेको लगभग 20 वर्ष भयो। मेरो माइती नवलपरासी हो। नवलपरासी माइतीमा बस्दाखेरि म बिरामी अवस्थामा हुँदाखेरि, बिरामी पनि फेरि सानोतिनो बिरामी होइन, मेरो विवाह भइसकेको थियो, हिन्दूमै मेरो विवाह भइसकेको थियो।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
मेरो हिन्दूमा विवाह हुँदाखेरि 17 वर्षको थिएँ।
हजुर, 17 वर्षमा तपाईँको विवाह भयो।
हजुर, 17 वर्षको हुँदाखेरि मेरो विवाह भयो।
हजुर,
अनि विवाह भइसकेपछि 17 वर्षको विवाह भइसकेपछि नानी पनि पेटमा आयो मेरो। अनि जब नानी पेटमा आएपछि मलाई एक प्रकारको भनौँ न रोग, न शरीरमा अस्वास्थ्य, त्यस्तो कुराले मलाई पक्रिँदै आयो। पहिला म केटीमा धेरै मजबुत, बालसकालमा धेरै हेल्दी मान्छे हो थिएँ, हेल्दी थिएँ। अनि धेरै साथीहरूसँग म घुलमिल गर्दाखेरि, खेल्दाखेरि कुनै साथीहरूभन्दा म कम्ती हुँदैन थिएँ। पछि विवाह भएर गइसकेपछि मेरो जीवनहरू आस्ते आस्ते सबै कुराहरू बिस्तारै बिस्तारै मेरो जिन्दगीमा ओह्रालो लाग्दै गयो, ओह्रालो लाग्दै गयो, ओह्रालो लाग्दै गयो। अनि नानी पेटमा आएँ। नानी पेटमा आएपछि अब गाउँको ठाउँमा भनेको जस्तो खानेकुराहरू नपाउने, घरको फ्यामिलीबाट मायाहरू पनि नपाउने। अब मेरो श्रीमान, अब सिधै सबै कुरा भन्नुपर्छ होइन, मैले यथार्थ कुरा भन्नुपर्छ। मेरो श्रीमानले धेरै जाँड खानुहुन्थ्यो। अनि जाँड खाएर आएर मलाई रातिको बेलामा राति 12-13 बजे आउनुहुन्थ्यो। आएर अनि छिटो ढोका खोलेन भनेर एकैचोटि मलाई अनि किन के गरेर बसेको थिइस्, म त सेपरेट रुममा छु, आफ्नै घरमा छु। अनि नानी पेटमा 6 महिनाको नानी पेटमा हुँदादेखि मलाई पिट्न सुरु गर्नुभएको हो। अनि कुट्नुहुन्थ्यो, धेरै कुट्नुहुन्थ्यो। कुटेर मेरो कानको जालीबाट रगतै निक्लिने गरी पनि कुट्नुभयो। धेरै महिनासम्म कानबाट रगत पनि गयो। अनि त्यस्तै लगतै हुँदै जाँदाखेरि अझै धेरै जाँड खाने, धेरै कुट्ने, त्यस्तै गर्दा गर्दा त्यो अवस्थामा लास्ट अवस्था पुगिसकेको थिएँ म। गाउँको साथीभाइहरूले पनि भन्नुहुन्थ्यो, पानी पँधेरोमा जाँदाखेरि साथीहरूले भन्नुहुन्थ्यो, त त के हो 6 महिनासम्म यस उयो के भन्छ जमिनमा गाडेको छ नि कङ्गाल हड्डी मात्रै भएको त्यस्तो छस् तै, जिउँदो मान्छेको जस्तो त रूप त छैन त तेरो त भन्नुहुन्थ्यो।
भनेपछि तपाईँ एकदम दुब्लो छ हुनुभयो भन्ने कुरा गर्नुभयो।
त्यति बेला नानी पेटमा थियो, त्यति बेला खानके कुरा केही पनि थिएन। अनि त्यसरी नै त्यो अवस्था गुजार्दै आएँ।
अनि भन्नुहुन्थ्यो साथीहरूले, तैँले त नानी पनि पाउन सक्दैनस्, यस्तो अवस्था पो देखिन्छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यो कुराहरू सुन्थेँ अनि त्यो कुराहरू मलाई सोच्ने मेरो उस पनि थिएन। म त्यति बेला एक प्रकारको बालखा जस्तै होइन, एउटा नबुझ्ने जस्तै थिएँ। त्यस्तै अवस्थामा अनि जसोतसो छोरा चाहिँ जन्मियो, छोरा जन्मियो। अनि छोरा जन्मिसकेपछि मलाई खानकी खुराक सुत्केरीमा पनि केही पनि भएन। अनि छोरा जन्मिसकेपछि फेरि मलाई अचानक बिरामी भएँ म। बिरामी भएपछि घरमै थला परेँ, धेरै महिनासम्म घरमै थला परेँ। मेरो यो पुरै हरै नचल्ने जस्तो भइसक्यो। अनि भएको चाहिँ मलाई ज्वरो आएको थियो। अनि ज्वरो आउँदाखेरि ट्रिटमेन्ट भएन। अनि त्यही ट्रिटमेन्ट नभएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै मलाई टाइफोइड भएछ। अनि टाइफोइड भएर अनि त्यो टाइफोइड पनि बिग्रिएछ, त्यो कुरा थाहा छैन। डक्टरकोमा गएको भए पो थाहा हुँदो रहेछ होइन, डक्टरकोमा लगेको छैन। अनि मलाई चाहिँ अब म मर्छु भन्ने मेरो लास्ट उयो भयो है, निर्णय नै मलाई सबै डिसिजन दिइसक्यो मेरो लाइफबाट, म अब मर्छु, म बाँच्दैन। मेरो छोरो सानो 1 वर्षको पनि भएको थिएन त्यतिखेर, त्यत्तिकै त्यस्तै त्यस्तै म बिरामी छु, तर मेरो छोराले दुध पनि खान पाउँदैन थियो। मैले मेरो छोरालाई दुध कसरी आओस् त, आमाले खान पाए पो दुध आउँछ। मैले मेरो छोरालाई मैले सबै मेरो घरको फ्यामिलीहरू खाना खाइसकेपछि अनि लास्टमा मेरो भएको भाग यति राखेर अनि सबैजना सुत्न जानुहुन्थ्यो। अनि लास्टमा मैले कराईको सबै त्यो वरिपरि लागेको हुन्छ नि त्यो कुराहरू पुछेर अनि मजाले मिचेर लिटो बनाएर त्यो खुवाउँथेँ मैले। म अलिकति सकुन्जेल त्यसरी खुवाउँथेँ। अनि लास्टमा अब म मर्छु, म बाँच्दैन, मेरो बुवा आमाको मुख हेरेर मर्छु भन्ने मेरो लास्ट इच्छा भयो। अब म जान्छु भन्ने इच्छा भयो, तर मसँग उस छैन, अनुमति छैन। सासू हुनुहुन्छ, सबै फ्यामिली हुनुहुन्छ, उहाँहरूको अनुमति माग्नुपर्छ। सासू आमालाई सोधेँ, आमा मलाई एकचोटि मेरो बुवा आमाको मुख हेर्ने इच्छा छ मेरो, म अब बाँच्दैन होला भनेर मैले भनेँ आमालाई। अनि आमाले भन्नुभयो, मेरो श्रीमान बाहिर कमाउन जानुहुन्थ्यो, अनि कान्छालाई सोध भन्नुभयो। अनि उहाँ पनि कामबाट आउनुभयो केही दिन पछाडि। अनि उहाँ आइसकेपछि मैले उहाँलाई सोधेँ, मलाई त माइत जान मन लागेको छ, म त एकचोटि मेरो आमा बुवाको मुख हेर्ने इच्छा छ मेरो, सायद मेरो अन्तिम इच्छा नै होला भनेर मैले भनेँ। अनि उहाँले भन्नुभयो, जा यति नै, तर कसरी जान्छस्, सानो बालखा छ, अब मान्छे राम्रोसँग बिस्ताराबाट उठेर टोइलेट जान नसक्ने अवस्थाको छु, यो हरै चलेको छैन मेरो, त्यो अवस्थाको छु। त्यति भनेपछि नि मलाई एउटा खुसी आयो, जे होस् जाने एउटा उस त पाएँ, अनुमति त पाएँ भन्ने भयो मलाई। अनि मसँग पैसा छैन, अब म कसरी जाने त भनेर मेरो छिमेकी सासु आमा पर्ने हुनुहुन्थ्यो अलिकति मेरो घरभन्दा माथि। अनि सकि नसकी उकालो, अलिकति हल्का उकालो जस्तो थियो, सकि नसकी गएँ। उहाँहरूको खाना खाने टाइम भएको रहेछ। अनि हाम्रो फेरि पाल्पाको ठाउँमा एकदम अनुशासन धेरै, छोरी बुहारीलाई धेरै अनुशासन छ त्यहाँनिर। अनि जाँदाखेरि ससुरा बुवा खाना खाँदै हुनुहुँदो रहेछ, सासु आमाले दिँदै हुनुहुँदो रहेछ। अनि सासु आमाले भन्नुभयो आँखाको इसाराले, मैले कुरा गरेँ, आमा मलाई 150 रुपियाँ पैसा चाहिएको थियो, मलाई माइती जान मन लागेको छ, मसँग पैसा छैन, म बाँचेर फर्केर आएँ भने म हजुरको पैसा तिर्छु, यदि म मरिहालेँ भने पनि मेरो कोही आफन्तसँग हजुरको पैसा म फिर्ता गरिदिन्छु भने। त्यो भन्दाखेरि अनि सासु आमाले, अब त्यहाँ ससुरा हुनुहुन्छ, अनि उहाँको अगाडि केही बोल्न सक्नु भएन, अहिले तिमी जाऊ भन्नुभयो। अनि उहाँको इसारा मैले बुझेँ, अनि म फर्केर आएँ। अनि फर्केर आएपछि अनि ससुरा बुवा कतै काममा गएपछि आऊ भन्नुभयो। अनि त्यसरी म फर्केर गएँ। अनि गएपछि मलाई 150 रुपियाँ सासु आमाले दिनुभयो। मेरो सासु आमा पर्नुहुन्थ्यो, छिमेकी हाम्रो नाताको सासु आमा पर्नुहुन्थ्यो। अनि उहाँले 150 दिएपछि अनि त्यो 150 सिर्फ भाडा, मैले 3टा गाडी चेन्ज गर्नु पर्थ्यो। 3टा गाडी चेन्ज गर्दाखेरि 50-50 त्यसरी भाडा थियो त्यति बेला। अनि खाने त के खाने हो त्यो त थाहै छैन। त्यति बेला मेरो छोराले आँखाले जे माग्यो तोते बोली बोलेर 1 वर्षको भएको थियो, तोते बोलीले खानेकुरा मलाई माग्ने भइसकेको थियो। तर पनि मसँग पैसा छैन किनेर दिनको लागि।
किनेर दिउँ भने भाडा पुग्दैन, नदिउँ भने छोराले खाना मागिरहेको छ। म गाडीको सिटमा बस्न सक्ने अवस्था मेरो थिएन। मेरो कान्छी नन्दले मलाई गाडीको यो जुन बस पार्क हुन्छ नि, गाडी छुट्ने ठाउँ, त्यहाँसम्म एउटा मेरो झोला बोकेर अनि आफ्नो भदैला बोकेर आउनुभयो। अनि त्यहाँबाट मलाई गाडी चढाइदिनु भयो। त्यो दिन मलाई सम्झिँदाखेरि अहिले भर्खरै जस्तो लाग्छ है। अनि त्यसरी म माइती आएँ। अनि गाडीको सिटमा बस्दाखेरि एकजना दाजु हुनुहुँदो रहेछ अपरिचित, उहाँ दाजुले मेरो छोरा समातिदिनु भयो। अनि म यत्तिकै बसिरहेको छु। म त्यसरी माइती आएँ। अनि माइती आइसके पछाडि मेरो बुवा आमाले भन्नुभयो मेरो छोरीको हालत धेरै खराब भयो, सायद सुत्केरीमा खानकी खुराक पुगेन होला भनेर अनि राम्रो राम्रो कुराहरू खुवाउने अनि यस्तो कुराहरू गर्न लाउनु भयो। अनि के भएको हो, अब हिन्दूमा त तपाईँको अब हेरखोज गर्ने, ग्रह मिलेन होला, ग्रह बिग्रियो होला, कसैले सुत्केरीमा बिगाऱ्यो होला भन्ने कुराहरू हुन्छ। अनि त्यसरी नै मेरो बुवाले ग्रह शान्ति गर्न खोज्नुभयो अनि धेरै कुराहरू हेरखोज गर्नुभयो। अनि तपाईँको हात हेराउनै भयो। अनि के भएको रहेछ त मेरो छोरीलाई, कसले बिगारेको रहेछ त भनेर धेरै कुराहरू गर्नुभयो। हेर्नुहोस्, अनि केही गर्दा पनि केही हुँदैन, ग्रह शान्ति गर्दा पनि हुँदैन, धामी झाँक्रीकोमा लाँदा पनि हुँदैन, डक्टरकोमा लाँदा पनि हुँदैन, केही गर्दा पनि उपाय लागेन। मेरो स्थिति झन्भन्दा झन् झन्भन्दा झन् बिग्रिँदै गयो। अनि त्यस पछाडि अब के गर्ने त, केही गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। सबै सम्पत्ति पनि सकिसक्यो मेरो बुवाको। अनि मेरो बुवा पनि फेरि आफै अनि गाउँको मगर बित्नु भएको रहेछ। अनि गाउँको मगर बित्दाखेरि अब हिन्दूमा त छुने र नछुने भन्ने हुन्छ नि त, सानो जातको ठुलो जातको, आफ्नो कुलभन्दाको बाहिरको उयो मरेको छुनु हुँदैन होइन, त्यस्तो प्रथा छ हिन्दू संस्कारमा। अनि त्यति बेला अब हिन्दूमै थियौँ हामी। अनि मेरो बुवाले हल्का यस्तो फुक्ने पनि गर्नुहुन्थ्यो, धामीको काम पनि गर्नुहुन्थ्यो सानो सानो। अनि मेरो बुवा त्यस घरको त्यहाँ छिमेकीको बित्नु भएको रहेछ। अनि छिमेकीको बित्दाखेरि मलामी भन्छन् नि त, मलामी जानुभएको रहेछ। अनि मलामी गएर फर्किँदाखेरि अनि मेरो बुवाको पछि पछि के आयो थाहा छैन होइन, मेरो बुवा मलामी गएर आइयो, अब बाहिर सुत्नुपर्छ, भित्र सुत्नु हुँदैन। मलामी गइसकेपछि परिवारसँग फ्यामिलीसँग भित्र सुत्दैनन् त्यति बेला। अनि मेरो बुवा बाहिर पेटीमा सुत्नु भएको रहेछ। बाहिर पेटीमा सुत्दाखेरि हल्का यस्तो निदाउन खोज्दाखेरि हल्का निन्द्रामा हल्का होसमा भइन्छ नि त, त्यति बेला यस्तो साइडमा यत्रो ठुलो कालो छोपिएको एउटा यत्रो ठुलो कालो उस देख्नुभयो अरे के, यस्तो यस्तो हेर्दाखेरि बुवाले। अनि त्यो देखेपछि मेरो बुवा तर्सिनु भएछ। अनि तर्सेपछि भोलिपल्टदेखि मेरो बुवा त अनि अलिकति मान्छे ठुलो स्वर बोल्न नहुने, तर्सिने। अनि मम्मीले त्यो दाउराहरू चुलोमा लिएर गएर दाउरा यस्तो राख्दाखेरि पनि तर्सिने, अनि भाँडा गड्याङ्ग गऱ्यो भने पनि तर्सिने, त्यस्तो हुनुभएछ। अनि यस्तै हुँदै हुँदै जाँदाखेरि अनि बुवाले भन्नुभएछ होइन मलाई के भएछ, म त यस्तो नहुने मान्छे, किन मलाई यस्तो भयो भनेर धामीकोमा जानुभयो। अनि धामीकोमा गएको धामीले भन्नुभयो तपाईँको घरको कुलले तपाईँलाई मसान लगाइदिएछ, तपाईँको आत्मा मसानसँग हिँडिसकेको छ, हामी केही गर्न पनि सक्दैनौँ, अब तपाईँको डेट भनेको 6 महिना मात्रै हो, अब 6 महिना पछाडि तपाईँको यो शरीर, अहिले तपाईँको यो शरीर पनि मुर्दा जस्तो भइसक्यो क्या मेरो बुवाको। अनि त्यस्तो अवस्था थियो मेरो बुवाको पनि। अनि त्यति बेला नै फेरि म पनि त्यहीँ थपिएँ फेरि हेर्नु। अनि त्यस्तो मान्छेले मलाई मेरो बुवाले सबै आफ्नो साथी भाइहरूले भनेको ठाउँ जतिमा नपुर्याएको ठाउँ थिएन हेर्नुहोस्। धामीकोमा लैजा भने धामीकोमा लाने, हस्पिटल फल्ना हस्पिटलमा लैजा भने त्यहाँ लाने, त्यसो गरेर हिँड्दा हिँड्दा बोकेर हिँड्दा हिँड्दा मेरो हड्डी र छालाभन्दा केही पनि थिएन होइन, हड्डी र छाला मात्रै थियो मेरो। धेरै दुःख पाउनुभयो मेरो बुवाले, मेरो लागि धेरै दुःख गर्नुभयो, धेरै ठाउँमा हिँड्नुभयो, धेरै कोसिस गर्नुभयो, तर हुँदैन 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 हुँदैन। हस्पिटलमा लिएर जाँदाखेरि सेलेन पानी चढाइराखेको छ, सेलेन पानी गइरहेको सेलेन पानी आफसे आफ बन्द हुने, गइरहेको सेलेन पानी आफसे आफ बन्द हुने, किन थाहा छैन हामीलाई त्यति बेला, केही थाहा छैन। अनि डक्टरले भन्छ हामी सक्दैनौँ भनेर पानी निकालिदिएर पठाइदिन्छ, राति होस् जति बेला होस् डक्टरले निकालेर पठाइदिन्छ। अनि तपाईँको मेरो बुवाले यति दुःख गर्नुभयो, हेर्नु, अब लास्ट घडीमा अब मेरो बुवाले डक्टरले निकालेर पठाइदिइसकेपछि अब बचाउन सकिँदैन, अब केही उपाय छैन, ल्याएर मलाई पेटीमा ल्याएर फ्यालिदिनु भयो मेरो बुवाले। अब मेरो त पेटीमै थियो, दिनभरि पेटीमा हुन्थेँ। अनि बेलुका भएपछि भित्र लगेर एउटा खटिया थियो, अनि त्यो खटियामा लगेर राखिदिनुहुन्थ्यो। अनि फेरि दिउँसो ल्याएर राख्नुहुन्थ्यो बिहान भएपछि। अनि वरिपरिको मान्छेहरू हेर्न आउनुहुन्थ्यो, यस्तो भर्खरको मान्छे, कलकलाउँदो मान्छे, यस्तो के भयो होला, धेरै मान्छेको हुन्छ नि हेर्ने मान्छेहरू, के भयो होला भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मेरो आमा मेरो टाउकोमा बसेर रुनुहुन्थ्यो मलाई छामेर। अनि त्यति बेला मैले मेरो छोरालाई, खै यो छोरो जब मेरो गर्भमा बस्यो नि त्यहाँदेखि मलाई छोरोको फिक्री फेरि हेर्नु है, जब गर्भमा आएको थाहा भयो त्यहाँदेखि फिक्री। छोरो गर्भमा आउनुभन्दा अगाडिको कुरा मैले भन्न बिर्सेको रहेछु। छोरो गर्भमा आउनुभन्दा अगाडिको ठ्याक्क म त्यतिखेर महिनावारी भएको थियो, त्यति बेला फागु पूर्णिमा परेको थियो। फागु पूर्णिमामा पूर्णिमाको दिनमा पाल्पाको राम्बा देवी थानमा, राम्बा देवी माईमा त्यहाँनिर पूजा हुन्थ्यो। त्यहाँ मेला लाग्छ, हरेक वर्ष त्यहाँ मेला लाग्छ। अनि त्यहाँ गएर मेरो श्रीमान र म यो देवी यहाँ देवीकोमा गएर भकाल गरौँ, छोरा दिनुहोस् भनेर भन्नुभयो। अनि हामी श्रीमान र श्रीमतीले टाढैबाट भकाल गरौँ, किनभने त म त्यति बेला महिनावारी भएको थिएँ। महिनावारी भएको मान्छे जानु हुँदैन नि त मन्दिरहरूमा, जानु हुँदैन, अछुत हुन्छ नि त। अनि त्यो उस चलन छ हाम्रो हिन्दू संस्कारमा। अनि टाढैबाट अनि त्यो राम्बादेवी माईलाई छोरा दिनुहोस् भनेर श्रीमान श्रीमतीले भकाल गऱ्यौँ। अनि भकाल गरेको 9 महिनामा त छोरो जन्मियो। छोरो जन्मिसकेपछि अब हामीले के भकाल गऱ्यौँ भन्दाखेरि एक जोरी परेवा उडाइदिन्छौँ, तपाईँले छोरा दिइसकेपछि एक जोरी परेवा उडाइदिन्छौँ भन्ने हाम्रो भकाल भयो। अनि 9 महिनामा त छोरो जन्मियो, छोरो भकाल गरेको थियौँ, छोरो जन्मियो। अनि तपाईँको ठ्याक्कै 1 वर्षमा त छोरोको भात खुवाइ भएको छैन। ठ्याक्कै त्यो पूर्णिमा आउँदाखेरि त 1 वर्षमा मैले परेवा उडाउनको लागि त भात खुवाइ नभएको बच्चाको भकाल दिन जान हुँदैन अरे बच्चा लिएर जानुलाई। अनि त्यो कुरा भयो। अनि हामी गएनौँ। अनि एकान दोकान त्यस्तै भयो, त्यस्तै भएर गयो। अनि त्यस्तै भएर जाँदाखेरि मैले सपनामा धेरै परेवाहरू देख्थेँ। मैले फेरि धेरै परेवाहरू देख्ने सपनामा। अनि सुत्दाखेरि पनि परेवै परेवा आउने, अलिकति आँखा निभाउन आँट्यो भने परेवा परेवा देख्ने, पानी भर्न जान्छु भनेर पानी भर्न जाँदाखेरि परेवाले पानी भर्नै नदिने है, त्यस्तोहरू देखेँ। अनि त्यस पछाडि एकदम पहिरोहरू गएको देख्ने सपना मैले त्यस्तो देखेँ। अनि त्यस्तो देख्दा देख्दै देख्दा देख्दै म बिरामी भएँ। बिरामी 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 हुँदै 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 म बिरामी भएँ। बिरामी भएर थलो पऱ्यो। हजुर,
भनेपछि तपाईँले जुन देवतालाई भाकल चढाउँछ भन्नुभएको थियो, त्यो देवतालाई भाकल नचढाएको कारणले गर्दाखेरि त्यो देवताले त्यो गरे भन्ने भयो तपाईँको अनुसार।
त्यही हो, यो हो, यो म मान्छु, किनभने म त स्वयं भोगेको छु नि त, मैले भोगेको कुरा हो। देउताले मलाई सपना देखायो, देखाउनु भयो भनौँ न है, देखाउनु भयो। सपना देखे अनुसारको मैले भकाल पुरा गर्न सकेन, भकाल पुरा पनि गरेन। म झन्भन्दा झन् मेरो स्थिति एकदम नाजुक हुँदै गयो, घर परिवारमा सबै कुरा डामाडोल हुँदै गयो है। अनि त्यस पछाडि मैले फेरि के देखेँ भन्दाखेरि त्यो हिन्दू संस्कारमा एउटा छुचुन्द्रोको माला भन्ने हुँदो रहेछ नि त। छुचुन्द्रोको माला त्यो भनेको गणेश भगवानको वरदान भनेर हिन्दू संस्कारमा मानिन्छ नि त, त्यसको मान्यता छ, पूजा गरिन्छ। अनि तपाईँको त्यो गणेश त्यो छुचुन्द्रोको माला मैले देखेँ बेलुका सुत्ने बेलामा, सबैजना खानासाना खाइयो परिवारहरू। अनि त्यस पछाडि मैले यस्तो त्यो किचनबाट मेरो बेडरुमतिरबाट यस्तो भित्र पसेको मैले देखेँ है। छुचुन्द्रो, यति लामो छुचुन्द्रो जिन्दगीमा मैले कहिल्यै देखेको थिइनँ। मैले त सोचेको थिएँ लोखरोके आयो, गाउँतिर त धेरै लोखरोके हुन्छ, मैले त्यो देखेको। अब मेरो माइतीमा त लोखरोके भन्ने थाहा छैन, अनि पहाडमा त लोखरोकेहरू हुँदो रहेछ। अनि त्यो मकै खान आउने रहेछ त्यसले, अनि त्यही पो आएछ के अरे भन्ने विचार गरेँ मैले। अनि मैले सब, म त डर लाग्यो। अनि डराएर म सबै भने, सासु आमा हुनुहुन्थ्यो, जेठानी दिदीहरू हुनुहुन्थ्यो, अनि यहाँनिर यस्तो के यति लामो के पस्यो पस्यो भनेर म डराएँ। अनि सासु आमाले भन्यो होइन होला, तर त्यत्तिकै के देख्यो होला, होइन होला भन्नुभयो। अनि त्यत्तिकै भयो।
अनि भोलिपल्ट पँधेरोमा यो कुराहरू चल्यो दिदीबहिनीहरूको बिचमा, यस्तो कुरा भएपछि चल्छ नि त। ल कान्छीले त छुचुन्द्रोको माला देख्यो अरे, यस्तो कुरा भयो। अब मेरो श्रीमान कान्छा के अरे, ल कान्छीले त छुचुन्द्रोको माला देख्यो अरे, यिनीहरूको घरमा त फलिफाप हुन्छ, यस्तो देखेपछि यस्तो कुरा भयो होइन। अनि तपाईँको फेरि मैले पानी बोकेर आउँदाखेरि त्यो छुचुन्द्रो जसरी ढोकाबाट पसेको थियो नि त्यसरी नै फेरि ढोकैबाट निक्लेर गयो, निक्ल्यो। यो हिन्दू संस्कारमा छुचुन्द्रो भित्र पसेको देख्नु फलिफाप शुभ हो होइन। यो म मान्छु, म नमान्ने होइन, म यो मान्छु। किनभने परमेश्वरको शक्ति 100% छ, यो संसारको शक्ति 99% छ। यो म मान्छु, म नमान्ने होइन है। अनि तपाईँको त्यो छुचुन्द्रो निक्लेर गयो। जसरी त्यो छुचुन्द्रो बाहिर निक्ल्यो त्यसरी म मेरो बच्चा च्यापेर म बाहिर निक्लेँ, त्यो घरबाट म बाहिर निक्लेँ। अनि बाहिर निक्लेपछि म निक्लेको निक्लेकै भएँ भाइ है, हेर्नुहोस्, निक्लेको निक्लेकै भएँ। त्यो घरमा म फर्केर जानु पाएको छैन आजसम्म। मेरो छोरा 1 वर्षको लिएर म त्यो घरबाट निक्लेको, आजसम्म म त्यो घरको ढोका मैले कस्तो छ मैले देखेको छैन। त्यसरी म निक्लेँ। हो, यो शक्ति छ यसमा, शक्ति छैन भन्नु छैन, छ। तर म माइतीमा आएँ, माइतीमा आएर म जुन 5 वर्ष 6 वर्ष म थला परेर बिरामी भएँ, त्यति बेलाको अवस्था मेरो कति गम्भीर थियो, कति दुःखदायी थियो, मेरो घर परिवारलाई कति दुःख थियो। अहिले भनौँ भने मैले के भनौँ है, मेरो परिवारको एउटा उयो गरेको जस्तो हुन्छ। मलाई मेरो दाजुले, मेरो जेठो दाजुले मलाई सत्तुरसम्म भन्नुभएको छ, त सत्तुर्नी होस्, तैँले मेरो सबै सम्पत्ति सकाइदिस्। अब बुवाले छोरी बाँच्छ भनेर सास हुन्छ, आँसु हुन्छ के अरे, बुवाले छोरी बाँच्छ भनी भनेर घरको लाल पूर्जासम्म, जग्गा घरको लाल पूर्जासम्म धितो राखेर मेरो बुवाले उपचार गर्नुभयो। उपचार गरिसकेपछि त अब भाउजूले त अब बास पाउँदिनँ भन्ने भयो। अब भाउजूले दाइलाई कुरा ल भन्नुभयो यो कुरा, तेरो बुवाले त तेरो बहिनीको लागि त्यति खर्च गरिसक्यो, अब हामी पार्टीको बास हुने भयो भन्नुभयो होला। अनि त्यो कारणले गर्दाखेरि म ठाउँमै दिसा पिसाब भएर हर कुहिएर, मेरो यो एक हर कुहिसकेको छ, त्यसरी बसेको मान्छेलाई मेरो दाजु आएर मलाई घाँटी निचर्न आउनुभयो। हेर्नु, त्यति बेलाको पीडा कस्तो थियो होला, त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ। मेरो छोरो यत्रो बच्चा थियो, आमा भन्न जान्दैन थियो, खानेकुरा माग्थ्यो। मेरो भाउजूले खानेकुरा, मेरो भाउजूको दाईको छोरी र मेरो छोरा बराबरी बराबरी जस्तै नै थियो, बालखा थिए। खानेकुरा खुवाउनुहुन्थ्यो, ढाड फर्काएर खुवाउनुहुन्थ्यो। मेरो छोरा पछाडि ढाड पछाडिबाट हेरिबस्थ्यो, खान माग्थ्यो, भाउजू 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 भन्थ्यो। त्यो आवाज मात्रै मैले सुन्थेँ है, त्यसरी माग्थ्यो। अनि लास्टमा त्यो नानीले भदैनीले सबै ओकलेको अगाइसकेपछि निकालेको हुन्छ नि, यस्तो सोरेको लिटो हुन्छ नि, यस्तो गरेर फ्यालिदिनुहुन्थ्यो। अनि त्यो सोरेर खान्थ्यो। म अरू सबै कुराहरू म एकदम हिम्मत साथ म बोल्न सक्छु। जुन मेरो सन्तानले पाएको पीडा छ नि, त्यो चाहिँ मलाई एकदम सहन गाह्रो हुन्छ के। अनि अचानक एक दिन मेरो बुवा अलिकति समाजसेवा गर्ने हुनुहुन्थ्यो। अनि गाउँघरमा कोही नयाँ मान्छे आउनुभयो भने अलिकति चासो राख्नुहुन्थ्यो। अनि आफू पनि हड्डी र छाला मात्रै, मैले भनिसकेँ नि अघि नै, आत्मा त मेरो बुवाको आत्मा त मसानले लगिसकेको छ घरको कुलले है। उहाँ पनि हड्डी र छाला मात्रै भइसक्नु भएको थियो। त्यही अवस्थामा पनि अब कोदालो काँधमा बोकेर खेतमा पानी हाल्न जानु पर्यो भनेर बाटोमा जाँदै हुनुहुँदो रहेछ। अनि तिनजना मान्छे आउँदै हुनुहुँदो रहेछ। एकजना त परिचित नै हुनुहुन्थ्यो, दुईजना चाहिँ अलिक अपरिचित हुनुहुन्थ्यो। अनि त्यसरी आएर पर छिमेकीको घरमा उहाँहरू कुरा गरिराख्नु भएको रहेछ। अनि त्यो कुरा गर्दै गर्दाखेरि मेरो बुवाले सुन्ने चासो राख्नुभएछ। अनि सुन्ने चासो राखिसकेपछि उहाँले के कुरा हुँदै रहेछ भनेर सुन्नुभयो। अनि त्यो सुनेपछि मेरो बुवाले एउटा उयो राख्नुभयो, जान्ने एउटा इच्छा राख्नुभयो, त्यो कुरा बुझ्ने इच्छा राख्नुभयो। मेरो बुवाले भन्नुभयो, मेरो घरमा पनि धेरै दुःखदायी छ, म कहीँ गएर पनि मैले सुख पाएको छैन, कहीँ गएर मलाई शान्ति भएको छैन, म त सबै कुरा मेरो सर्वस्वै भइसक्यो, म त पार्टीको बास भइसकेको छु, कति बेला ब्याङ्कले मेरो सबै लिलाम गरिदिन्छ, केही पनि छैन भनेर। अनि त्यो कुरा यस्तो यस्तो अवस्था छ, अब म पनि अब धेरै बाँच्दैन, मेरो पनि लास्ट अवस्था भइसकेको छ, हेराउँदाखेरि यस्तो भन्छ, मेरो छोरी अहिले हो कि भोलि हो, लास्ट गिड्की जस्तो अड्केर मात्रै बसिरहेको छ भनेर। अनि मेरो बुवाले त्यो कुराहरू सुनाएर अनि घरमा लिएर आउनुभएछ। उहाँहरूलाई तिनजनालाई घरमा लिएर आउनुभयो। अनि घरमा लिएर आएपछि अनि उहाँहरूले आफ्नो पनि यस्तै भोगेको कुराहरू पास्टर बुवा, हाम्रो प्रकाश पास्टर बुवाले भन्नुभयो, उहाँको पनि मम्मीलाई त्यस्तै हुनुभएको रहेछ। मम्मी लास्ट स्टेजमा पुगिसकेपछि सबै कुरा घरको लालपुर्जा सबै राखेर उपचार गर्दाखेरि पनि नभएर लास्टमा परमेश्वरको बारेमा सुसमाचार सुनाएपछि उहाँ परमेश्वरमा आएपछि अनि उहाँ फेरि नयाँ जीवन पनि पाउनुभयो, शारीरिकको पनि नयाँ जीवन पाउनुभयो। उहाँ एकदम राम्रो हट्टाकट्टा हुनुभयो। मेरो आमा यस्तो हुनुभएको छ, तपाईँहरूले पनि यसमा विश्वास गर्नुहोस्, यसमा विश्वास गऱ्यो भने सबै कुरा तपाईँहरू छुटकारा पाउनुहुन्छ भन्ने कुराहरू उहाँले भन्नुभयो। अनि त्यो भनिसकेपछि अनि मेरो बुवाले के भन्नुभयो भन्दाखेरि, अब के गर्ने त, क्रिस्चियन भयो, क्रिस्चियनको कुरा के हो थाहा छैन समाजमा, को हो के हो, यो त समाजमै नचलेको उयो हो होइन। अनि त्यस्तो भइसकेपछि समाजले हामी बहिष्कार गर्छ, त्यो कुरा पनि थाहा छ। अनि मेरो बुवाले भन्नुभयो अन्तिममा अब के गर्ने त, म बाँचेछु त समाज छ, म नै रहेन भने को आफन्त, को समाज, को नातागोता होइन। यस्तो कुरा मेरो बुवाले निर्णय गर्नुभयो। अनि निर्णय गरेपछि अनि ग्रहण गर्नलाई अनि तयारी हुनुभयो। अनि म त उठ्न सकेको छैन, म त यत्तिकै बिस्ताराबाट मुखले मात्रै बोलिरहेको छु बिस्तारै। मैले परमेश्वरलाई भन्ने भने मैले परमेश्वरलाई ग्रहण गरेको, मैले घुँडा टेकेर ग्रहण गर्न पाइनँ मैले मेरो परमेश्वरलाई है। मैले जहाँसम्म अहिले चाहिँ म के भन्छु भने कति साथीहरूलाई परमेश्वरको बारेमा सुनाउँदाखेरि घाउ हुनुभन्दा पहिला परमेश्वरलाई विश्वास गर्नुहोस्। घाउ भइसकेपछि उपचार गरेपछि त्यो घाउको दाग लाग्छ, दागी त रहिरहन्छ नि त, सन्चो त हुन्छ तर त दाग त रहिरहन्छ नि त। घाउ हुनुभन्दा अगाडि परमेश्वरलाई विश्वास गर्नु राम्रो रहेछ है। मैले त्यसरी परमेश्वरको बारेमा साथीहरूलाई केही कुराहरू मैले आफूले बुझेको कुराहरू, जानेको कुराहरू म भन्छु। त्यतिखेर मैले त्यसरी परमेश्वरलाई विश्वास गरेँ। जब परमेश्वरलाई विश्वास गरिसकेपछि मेरो मम्मीले, बुवाले, मैले विश्वास गरेँ, तब घरको कुल भन्छन् देउता भगवान पुर्खौँ पुर्खौँ पूजा गरेर राखेको, चोखनिष्ठ गरेर अलग्ग, कोही पनि त्यहाँ छुनु नहुने, विवाह भएको चेलीहरूले छुनु हुँदैन, अरू गैर कुलभित्रको बाहिरको छुनु हुँदैन होइन। उसलाई चोखनिष्ठ म राखेको नि त, एकदम माथि स्थानमा राखेको। त्यो त ममा जाग्यो क्या, ममा जाग्यो। जब उहाँहरूले भन्नुभयो ग्रहण गरिसकेपछि पूजाको खानु हुँदैन, तपाईँको रगत खानु हुँदैन, अब कुनै पनि खोपेर मूर्ति पूजा गर्नु हुँदैन होइन, यस्तो कुराहरू उहाँहरूले भन्नुभयो। अनि त्यही अनुसारले हामी ग्रहण गऱ्यौँ। ग्रहण गरिसकेपछि त हाम्रो त्यो सबै त्यो देउता सेउता के के थियो नि, मेरो बुवाले त निकालेर सबै फ्यालिदिनु भयो, खोलामा लगेर फ्यालिदिनु भयो। अब फ्यालिदिएपछि त अनि खाना पाउँदिनँ भन्ने भयो, खाना पाउँदिनँ भन्ने भएछ। अनि ममा जाग्यो। जब ममा त्यो देउता जागिसकेपछि अनि बल्ल हामीलाई थाहा भयो कि घरकै कुलले दुःख दिएको रहेछ। यसैले गर्दाखेरि उपचार पनि लाग्नु नदिने, बिरामी पत्तो लाग्न नदिने, रिपोर्टमा केही पनि नदेखिने। हेर्नु, मान्छे दिनकै दिन वर्षौँ भइसक्यो थला परेर टिसापिसा भएर अन्तिम भइसकेको, बेला बेलामा मारी पनि दिन्छ। हेर्नु, बेला बेलामा आधी घन्टा जति मारी पनि दिन्छ, एकछिन पछाडि फेरि सास फर्केर पनि आउँछ। त्यस्तो मुर्दा जस्तो बनाउँछ, फ्याल्छ, फेरि फर्काउँछ। कतिसम्म तडपायो त, कतिसम्म तडप्यो यो ज्यानले। आधी घन्टा जति त मारिदिन्छ, मुर्दा बनाउँछ, मोरी भनेर बाहिर फ्याल्यो, बाँसको घार काट्न गइसक्यो है।
अहिले यो मेरो गाउँमा सबैले मलाई हेर्नुहुन्छ, सबैले मेरो पास्टर दाई छक्क पर्नुहुन्छ, यति उ गर्नुहुन्छ कि मलाई माया गर्नुहुन्छ कि उहाँ बहिनी परमेश्वरमा यहाँसम्म पुगेको मान्छे अहिले यस्तो हुनुभयो भनेर उहाँ यति खुसी हुनुहुन्छ क्या, एकदम हर्षले फुल्लिनुहुन्छ क्या दाई। त्यति बेला मैले कति दुःख पाएँ त, त्यो शैतानले मलाई कति दुःख दियो त। म त अहिले मलाई त्यति बेला सतायो नि त, सताउनेलाई चाहिँ शैतान भनिन्छ। यति कुरा बुझ्नु कि जसले हामीलाई सताउँछ नि त्यसलाई चाहिँ शैतान भनिन्छ। कुनै पनि मान्छे शैतान होइन, कुनै पनि कुरा शैतान होइन। शैतान भनेको चाहिँ जसले हामीलाई दुःख दिन्छ नि त्यो कुरा हो शैतान भनेको चाहिँ। तर त्यसैले मलाई सताइराखेको रहेछ, मलाई मात्रै होइन मेरो बुवालाई पनि, मेरो घर परिवारलाई नै तसनस गराएर सबै कुरा मेटाउने भन्नेको उसको टार्गेट त्यस्तो रहेछ। परमेश्वरमा आइसकेपछि त्यो ममा जाग्यो, ममा जागेपछि तँ यो घरको छोरासम्म हो, तँबाट मलाई धुप दे भन्यो है। त्यसरी खान माग्यो। अनि मेरो बुवाको खुट्टा समात्न गयो, बिन्ती मलाई खाना देऊ, खाना देऊ, म भोकै छु, मलाई खाना देऊ भनेर मेरो बुवाको खुट्टा समात्न गयो। म त यत्तिकै यो लट्ठीलाई जता फर्काएँ त्यता फर्किन्छ नि, त्यस्तै छु म। हड्डी र छाला मात्रै छ, मेरो हर कुहिसकेको छ। मेरो यो दिमागले पनि मेरो अर्ध यो पुरै मेरो दिमागले नै काम गर्दैन थियो। हेर्नुहोस्, गाडीमा मेरो बुवाले उपचार गर्न लिएर हिँड्दाखेरि बोकेर झुम्रो पोको पारेर जस्तो बोकेर लिएर हिँड्नुहुन्थ्यो, त्यस्तो मान्छे गाडीको त्यो जागेपछि त्यो गाडीको उसहरूसँग खलासीसँग जुझ्न खोज्ने मान्छे त्यस्तो हुन्थ्यो। अनि पछिबाट अनि थाहा भयो केले दुःख दिएको रहेछ भन्दा घरमा हामीले देउता भनेर सृष्टिकर्ता भनेर भनौँ न, अहिले हाम्रो हिन्दू संस्कारमा सृष्टिकर्ता त हाम्रो कुल देउता भगवान नै हो नि त, मानिन्छ नि त, त्यसरी नै मानेर आएको हो नि त हामीले। तर पनि शान्ति दिएन। हेर्नु, बिरामी पत्ता लाग्नु दिँदैन, रोग देखिँदैन रिपोर्टमा, डाक्टरको रिपोर्टमा रोग देखिँदैन, त्यस्तोसम्म गर्ने रहेछ। पछिबाट क्रिस्चियन भएपछि परमेश्वरमा ग्रहण गरिसकेपछि अनि मात्रै हामीले बुझ्यौँ, ए तेरो कारणले रहेछ। मेरो बुवाले भने सिधै तेरो कारणले रहेछ आजसम्म मैले यो दुःख भोग्नु परेको। मलाई पनि मृत्युको मुखमा धकाल्ने, मेरो छोरीलाई मृत्युको मुखमा धकाल्ने, अनि मेरो घर परिवार अरू रहेको घर परिवारलाई उठीबास लगाउने। बाँचेकोले पनि त बास पाएन नि त, सडकमा जानु परेन। अब लाल पूर्जा घरको लाल पूर्जा सबै ब्याङले खाइदिएपछि कहाँ गएर भन्छ नि, सडकको बास भएन। त्यो अवस्थामा पुगेको भाइ हेर्नु है, त्यो अवस्थामा पुगेको थियो। जब परमेश्वरलाई विश्वास गरेपछि त्यो आयो, अनि त्यस पछाडि त्यो शैतान त्यसरी बोल्यो, बोलेपछि अनि मेरो बुवाले डाँट्नुभयो, जा तँलाई म कदापि पनि म तँलाई दिँदै दिन्न, तँलाई म केही पनि दिन्न, तँलाई त मैले त्यसको गुसम्म पनि तेरो नाममा भनेपछि म चढाउँदिनँ, तँलाई बलिको त के कुरा दिँदिनँ, त निक्लेर जा, निक्लेर जा, यस्तो कुरा मेरो बुवाले भन्नुभयो। अनि मान्दैन, हामीले भनेको मान्दैन, हामी प्रार्थना गर्न आउँदैन, भर्खर विश्वास गरेको छौँ, केही कुरा आउँदैन हामीलाई। अनि जब त्यो अट्याक हुन्छ, अट्याक भएपछि अनि पास्टरलाई बोलायो, इमर्जेन्सी पास्टरलाई बोलायो। अनि बोलाएर पास्टर दाइ उतातिर आउनुभयो भने त पास्टर दाइलाई त ए नाइजा, तेरो र मेरो के सरोकार, त नाइजा, त नाइजा। पास्टरलाई थर्काउने, यस्तै कि लौरो जस्तो फ्यालिएको मान्छे यत्तिकै जङ्गेर आउने। हेर्नु त्यो आत्मामा ममा त्यो चढेपछि त घरको कुल चढेपछि अनि गएर पास्टरलाई गएर चिथुर्ने, बाइबल गएर च्यातिदिने, थुकिदिने, के के चाहिँ प्रहार गर्नु छ होइन, त्यस्तो देखाउने,
भनेपछि तपाईँ बिरामी हुँदाखेरि केही गर्नु नसक्ने, त्यो देउता चढिसकेपछि तपाईँ जे पनि गर्न सक्ने,
जे पनि गर्न सक्ने। 7-8 जना मान्छे केही थाहा हुँदैन थियो, पुरै शक्ति त्यत्तिकै आउँदो रहेछ।
त्यो नदुख्ने तपाईँलाई।
अनि गएर अनि सबैजना मान्छे आएर झ्यापझुप आएर समातेर अनि बाइबल, अब गाउँघरमा त बाइबल टाउकोमा राखेर प्रार्थना गर्ने चलन छ, विश्वास हो आफ्नो आफ्नो। बाइबल जब टाउकोमा राखेर अनि प्रार्थना गरेपछि गर्दा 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 समातेर सबैजनाले समातेको छ। अनि पास्टर दाइले यहाँ टाउकोमा बाइबल राखेर प्रार्थना गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, प्रार्थना गर्दा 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 लास्टमा जान्छु जान्छु। सृष्टि गर्ने भन्दा ठुलो कोही पनि छैन।
कति घन्टा प्रार्थना गरेछन् त्यति बेला उहाँहरूले?
घन्टाको चाहिँ ठ्याक्कै याद भएन, अब म त बिमारीमै अवस्थामा थिएँ होइन। तर प्रार्थना गर्दै गर्दै गइसकेपछि लगभग त्यस्तै आधी घन्टा एक घन्टा जतिमा प्रार्थना गर्दै गर्दै गइसकेपछि अनि लास्टमा गएपछि जान्छु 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 जान्छु, सृष्टि गर्ने भन्दा ठुलो कोही छैन, म जान्छु भनेर त्यो मेरो शरीरबाट निक्लेपछि अनि म जस्तोको तस्तो फेरि बिस्तारामा लत्रक्कै हुन्थ्यो। त्यसरी मैले
त्यो जस्तो त्यो गइसकेपछि चाहिँ के भयो, तपाईँ त्यो निको हुन थाल्नुभयो कि अब के भयो शरीरमा?
त्यस पछाडि त मेरो जीवन त बिस्तारै पानी निल्न नसक्नेले भातको माड हुन्छ नि, भातको माड निल्न सक्ने अवस्था भयो होइन। अनि बिस्तारै कोल्टो फर्न नसक्ने मान्छे कोल्टो फर्किने भयो। अनि फेरि बिस्तारै तपाईँको यस्तो बामे सर्ने हुन्छ नि, यस्तो खुट्टाले घिसेर हिँड्ने बच्चा हुन्छ नि त, भर्खर जन्मेको बच्चा कसरी स्टेप स्टेप बढ्छ, त्यसरी नै म नयाँ जन्म परमेश्वरमा विश्वास गरिसकेपछि मैले नयाँ जन्म मैले शरीरमै पाएँ के। फेरि मैले आमाको गर्भबाट जन्मिँदाखेरि मैले जुन बालसकालको नयाँ जन्म पाएर म हिँड्न सक्ने भएको थिएँ, फेरि म बिरामी भएर म त्यही अवस्थामा पुगेको थियो। म फेरि परमेश्वरलाई ग्रहण गरिसकेपछि फेरि मैले शरीरमै नयाँ जन्म पाएँ। आत्मामा त मैले नयाँ जन्म पायो, शरीरमा पनि मैले नयाँ जन्म पाएँ। बिस्तारै म यस्तो गरेर घिसिरेर अलिकति उता पर गएर बारीको पेटीमा गएर आची गर्न सक्ने भएँ, हेर्नु है, त्यस्तो भएँ। अनि बिस्तारै त्यस्तो गर्दै गर्दै त पानीको धारासम्म जान सक्ने भएर आफ्नो हात खुट्टा धुन सक्ने भएँ। परमेश्वरले मलाई त्यसरी बिस्तारै बिस्तारै उठाउँदै उठाउँदै लानुभयो। अनि अहिले मलाई यो अवस्थामा परमेश्वरले राख्नुभएको छ। यो परमेश्वरको अनुग्रहले हो, परमेश्वरले दिनुभएको चमत्कार हो। परमेश्वरमा असम्भव छैन, परमेश्वरमा सम्भव छ। सृष्टिकर्ताभन्दा ठुलो कोही पनि छैन। मैले विश्वास गर्छु उहाँमाथि नै।
हजुर, एकदमै धन्यवाद छ। तपाईँले चाहिँ अहिलेसम्म परमेश्वरले कसरी तपाईँलाई निको पार्नुभयो, तपाईँबाट कसरी त्यो जुन भूतात्माले हजुरलाई चाहिँ कुल देवता हो भनेर झुक्क्याएर चाहिँ तपाईँको परिवारलाई दुःख दिने काम गरेको थियो, शैतानले त्यसरी काम गर्छ नम्बर 1 होइन, जसले पनि झुक्क्याउने झुटो बोल्ने काम गर्छ। त्यो पितृलाई त्यो दुष्ट आत्मालाई आफ्नो आफन्त बनाइदिएर चाहिँ उल्लु बनाउने काम पनि गर्छ संसारमा। र त्यसरी हजुरहरूलाई पनि एक प्रकारको चाहिँ शैतानले मूर्ख बनाएर चाहिँ उल्टो दुःख दिने, त्यसपछि चाहिँ फाइदा लिने र तपाईँको अवस्था देखाएर चाहिँ सम्पूर्ण परिवारलाई चाहिँ नियन्त्रण गर्ने त्यो काम गरेको चाहिँ मलाई थाहा भयो। अब पछिल्लो समयमा अहिले तपाईँले बिहान पनि भन्दै हुनुहुन्थ्यो कि बजेन्द्र सिंहको कुरा गर्दै हुनुहुन्थ्यो, अहिले उहाँको केही टिमहरू नेपालमा आउँदैछन् भन्ने कुरा पनि तपाईँले सुनिहाल्नुभयो।
हजुर,
र उहाँको सेवकाईबाट तपाईँलाई के भएको छ अलिक तपाईँले भन्दै हुनुहुन्थ्यो नि, त्यो बताइदिनु त हामीलाई।
अब मैले परमेश्वरको शक्ति त मैले आफूले यथार्थ नै मैले बुझेको छु होइन।
हजुर,
परमेश्वर मसँगै हुनुहुन्छ, त्यो त मलाई सबै कुरा थाहा छ। जति पनि कुराहरू ममा आओस्, संसारिक कुराहरू जेसुकै मलाई जसले भनोस्, तर पनि मैले मेरो परमेश्वरभन्दा ठुलो कोही पनि छैन भनेर म परमेश्वरमै म अडिगमा छु। र यो म पहिला मलाई थाहा थिएन, म सानै हुँदाखेरि मलाई पिनास भएको रहेछ। अनि मेरो यो पिनास चाहिँ कसरी भएको रहेछ भन्दाखेरि अलिकति खाली पेट भयो भने, खाली पेट हुँदाखेरि अनि एकैचोटि ग्यास्ट्रीले ग्यासबाट अनि पिनासलाई हान्न जाँदो रहेछ। अनि अहिले आएर चाहिँ मैले यसको अनुभव गरेँ। धेरै बिरामी भइसकेपछि अलिकति डक्टरी जस्तो कुराहरू पनि आफूलाई कुन औषधि खाँदा हुन्छ अनि कुन औषधि खाँदा हुँदैन, कति बेला के खाने भन्ने कुराहरू पनि अनुभवबाट पनि थाहा हुँदो रहेछ। अनि तपाईँको यो मलाई मेरो जुन पत्थरी भएको थियो, पित्तमा पत्थरी भएको थियो, त्यति बेला मैले धेरै औषधि प्रयोग गरेँ। औषधि त तपाईँको म त्यो बेलामा म बिरामी हुने बेलामा जब मैले अलिकति मैले अझै थोरै कुराहरू मैले छुटेछ मेरो अगाडिको कुरा, जुन म बिरामी हुँदाखेरि मैले मेरो जुन व्यथाहरू रोगहरू मेरो पत्ता लागेको थिएन नि, परमेश्वरमा गइसकेपछि मेरो व्यथा रोग बल्ल पत्ता लाग्यो। हेर्नु,
नत्र भने त्यो शरीरको व्यथा पत्ता लागेको थिएन।
पत्तै लागेको थिएन। त्यति बेला पत्ता नलाग्दाखेरि तपाईँको कतिसम्म खेलाएको हो कि मलाई 5 वर्षसम्म पनि मेरो फोक्सो के सकिँदैन थियो, सकिन्छ नि त, तर पनि त्यसले मलाई खेलाउँदै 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 तडपाउँदै तडपाउँदै राख्न चाहेको हो नि त त्यसले त। जब परमेश्वरमा गइसकेपछि अनि रिपोर्ट हेरेपछि, तर पनि अझै रिपोर्ट देखेको छैन। हेर्नुहोस् है, रिपोर्टमा केही पनि देखेको छैन। अनि मलाई मेरो बुवाले भरतपुरमा लगेर भर्ना गर्नुभएको थियो। अनि मेरो बुवा एक्लै बिचरा, पैसा लिन आऊ, पैसा खोजेर लिएर जाऊ, मेरो बुवा नै, बिरामी कुर्ने मेरो बुवा नै, कोही छैन त्यहाँ मलाई पानी दिने दबाई दिने कोही छैन। सिर्फ डक्टरहरू आउनुहुन्थ्यो, आफ्नो टाइममा हेर्नुहुन्थ्यो, त्यति नै थियो। कोही छैन त्यहाँ मलाई हेर्ने मान्छे हस्पिटलमा। हेर्नु, हस्पिटलमा अरूहरूको आफन्तहरू आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो, फलफुलहरू ल्याउनुहुन्थ्यो, जुस ल्याउनुहुन्थ्यो, के के ल्याउनुहुन्थ्यो। मलाई कति इच्छा थियो होला त्यति बेला मेरो कोही मान्छे मलाई भेट्न आइदिए हुन्थ्यो। सिर्फ मेरो बुवा हुनुहुन्थ्यो, बुवा पनि मलाई छोडेर जानुभएको छ। रातभरि म एक्लै छु हस्पिटलमा। अनि बेलुका जानुभयो, अनि भोलिपल्ट पैसा लिएर आउनु भनेर जानुभयो। यतातिर फेरि मेरो छोरो फेरि बमेट गर्ने डाइरिया हुने, बमेट गर्ने डाइरिया हुने, लास्ट स्टेजमा पुगेर बसेको रहेछ। अनि मेरो बुवाले भोलिपल्ट आएर भन्नुभयो, छोरो पनि यस्तो भएर बसेको रहेछ, अनि पैसा दिएर त्यहाँ हेल्थ पोस्टमा पठाएको छु भन्नुभयो। त्यो भन्न बित्तिकै मेरो चित्त दुख्यो, मलाई रुन मन लाग्यो। अनि मलाई ठ्याक्कै के भन्यो भन्दाखेरि मेरो कानमा आवाज आयो, तेरो छोरा खाइसकेँ मैले। मेरो कानमा आवाज आयो, तेरो छोरा खाइसके, यस्तो आवाज आयो। अनि म झन् रुएँ, मलाई यस्तो यस्तो आवाज आयो, मेरो छोरो त जिउँदो छैन के अरे भन्ने मलाई धेरै त्यस्तो उयो भयो। अनि मेरो बुवाले प्रार्थना गर्नुभयो, त्यहाँ एक्लै बसेर प्रार्थना गर्नुभयो मेरो बुवाले। अनि प्रार्थना गरिसकेपछि मलाई अलिकति शान्ति भयो। मेरो छोरा त केही भएको छैन, सन्चो भएर घर आमाले लिएर गइसकेको रहेछ। शैतानले मलाई कानमा आएर भन्यो, तेरो छोरा खाइसक्यो भनेर। किनभने म त मेरो छोरालाई धेरै माया गर्छु नि त। मैले मेरो छोरालाई त मैले कसरी म अहिले बाँचेको छु, त्यो परमेश्वरको कृपाले बाँचेको छु। म मर्ने बेला म मर्छु अब भनेर म लास्ट अन्तिममा पुग्दाखेरि मेरो टाउकोमा हात राख्दै अब छोरी मर्दैछ, आँखा फल्टाउँदैछ भनेर आमा रोएर भन्दाखेरि मैले बोल्न नसकी नसकी आमा, हिन्दू संस्कारमा छ नि त, छोराछोरी जन्मिसकेपछि आमा बुवाहरू बित्यो भने नराम्रो नाम दिने, मुल्या भन्छन् होइन, अनि दोषी दोष दिन्छन् नि त, आमा खायो बाउ खायो यस्तो दोष दिन्छन् नि त। त्यो त मैले समाजमा सुनेको छु, धेरै कुराहरू मैले सुनेको छु। अनि भोलि म मऱ्यो भने त मेरो छोरालाई पनि यो दोष यो नाम दिन्छन्, कतै यसले गल्ती गर्यो भने त एउटा नाम दिन्छ नि त, गाली गर्ने उस्तो हो नि। भोलि ए मुल्या त हो नि यो, यसले आमा पनि खायो, यो टोका हो, टुरा हो, यस्तो दिन्छन् नि त, यस्तो गाली दिन्छन् नि त। अनि मेरो आमालाई भने, आमा म बाँच्दैन, मेरो छोरालाई कहिल्यै पनि मेरो छोराले गल्ती गर्यो भने यस्तो यस्तो नाम नदिनु है मेरो आमालाई भने। मेरो आमाले त किन त्यस्तो भन्नुहुन्थ्यो र, अरूले भन्छन् नि त, आमा त हो, आमाले त कहिले त्यस्तो भन्दैन। मेरो छेउमा आमा मात्रै हुनुहुन्थ्यो, अरू कोही पनि हुनुहुन्थेन। अनि सायद मलाई मेरो परमेश्वरले यो कुरो मेरो पुकारा सुन्नुभयो कि यसको छोराछोरीलाई मैले टुरो बनाउनु हुँदैन, आमाको साथमा हुर्किनुपर्छ यसको छोराछोरी। यो मेरो भित्री मनको कुरा परमेश्वरले सुन्नुभयो, मेरो पुकारा सुन्नुभयो। अनि अहिलेसम्म मलाई परमेश्वरले जीवितै राख्नु भएको छ। मेरो छोरो 22 वर्षको भयो, अहिलेसम्म मेरै काखमा छ, मेरै वरिपरि छ, मेरो आँखा अगाडि छ। मैले मेरो परमेश्वरलाई मागेको पनि त्यही हो। मैले तातो पानी खाए पनि प्रभु मेरो छोरालाई मेरो अगाडि दिनुहोस् भनेर मैले परमेश्वरसँग मागेको, मेरो त्यो उत्तर दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। सरी, कतै केही मेरो गल्तीहरू भएको भए म माफ चाहन्छु होइन। मान्छेलाई पिर नपर्ने कसैलाई होइन, समस्या सबैलाई आउँछ होइन, मान्छेको जिन्दगी हो, समस्या सबैलाई हुन्छ, तर आफ्नो आफ्नो कोहीलाई ठुलो हुन्छ, कोहीलाई सानो हुन्छ, तर पनि आफूलाई परेको समस्या चाहिँ एकदम ठुलो हुन्छ। यस्तै सिलसिलामा मैले एउटा धेरै निराशा हुँदाखेरि मैले एउटा गीत पनि बनाएको थिएँ। त्यो चाहिँ म सांसारिक गीतमै उसमा ढालेर, फुल फुल्यो चैते दसैँलाई, मनमा पिर छ होला सबैलाई, मलाई जस्तो छैन कसैलाई, यसरी मैले बनाएको थिएँ। तर त्यो गीतको डायरी मेरो अझै पनि छ। अनि न त सक्छु मरेर जानु, न सक्छु पागल हुनलाई। मेरो जिन्दगीमा मलाई जब म क्रिस्चियन भएँ, अनि क्रिस्चियन भइसकेपछि मलाई मेरो परिवारले मलाई एक्सेप्ट गर्नु भएन। अब त्यसको हातको पानी खानु हुँदैन, त्यसलाई हाम्रो कुलमा ल्याउनु हुँदैन, यस्तो कुराहरू आयो। म क्रिस्चियन भएको, भर्खरै क्रिस्चियन भएर भर्खरै पाइलो दुई पाइलो सारेको बच्चा जस्तो अवस्थामा मेरो ससुरा बुवा बित्नु भएछ। अनि ससुरा बुवा बित्दाखेरि मलाई तपाईँको क्रिया गर्नुपर्ने नि, त्यो नुन बार्नुपर्ने पर्छ भनेर मलाई लिन आउनु भएको रहेछ। अनि मेरो बुवाले भन्नुभयो, हामी त क्रिस्चियन भइसक्यौँ, यस्तो गर्नु मिल्दैन भन्नुभएछ। अनि त्यस्तो भनेपछि अनि उहाँहरू फर्केर जानुभयो। मलाई त थाहा छैन, म किनभने म त बिस्तारामै छु नि त, म त भर्खर दुई पाइलो सार्नु आँटेको बच्चा जस्तो अवस्था छ, बिरामी भएर त्यस्तो अवस्थामा बसेको छु। अनि त्यसले क्रिया गर्नु पनि आएन, क्रिया गर्नु हुँदैन अरे, के धर्म लिएको हो खै थाहा भएन। अब त्यसको हातको पानी पनि हामी खाँदैनौँ, त्यो अब हामीबाट पानी हट्टा नै भयो भनेर यो कुराहरूले गर्दाखेरि मेरो श्रीमानले अर्को बिहा पनि गर्नुभयो। त्यसरी सबै कुरा गरेर अर्को बिहा गर्नुभयो। अब म उहाँ मर्नु न बाँच्नु भएर बसेको छु वर्षौँसम्म, ठाउँमै दिसापिसा भएर मेरो बुवाले कति उपचार गर्नुभयो, तर घरको परिवार एकचोटि हेर्नु पनि आउनु भएन। अनि लास्टमा अनि ससुरा बुवाको क्रिया गर्नुपर्ने बेलामा चाहिँ लिन आउनु भएको थियो, त्यो उहाँहरूले नै जान्नुहुन्छ होइन। अनि त्यति बेला पानी हट्टा गराएपछि अनि अर्को विवाह गर्नुभयो। श्रीमानले अर्को विवाह गरिसकेपछि मलाई एकैचोटि आकाशले र धरतीले किच्या जस्तो भयो। त्यो कुराहरू सुनेपछि मलाई त आकाश र धरती पल्टिएर सबै अँध्यारो भयो के भाइ, हेर्नुहोस्, एकैचोटि सबै अन्धकार भएर आयो। अनि अन्धकार भएर आएपछि म एउटा जङ्गलको छेउमा बसेर अनि म मर्न पनि सकेको छैन, मरौँ भने सानो बालखा छ, म मर्न भनेर मैले 3 चोटि प्रयास गरेको भाइ। मैले एकचोटि यो सानो हुँदाखेरि यसको बाबाले पिट्दाखेरि, छोरोको बाबाले कुट्दाखेरि म यो सहन सक्दिनँ, मलाई नाकमुखबाट रगत जाने गरी मलाई लात्तै लात्तले यत्रो बुट लगाउने, लात्तै लात्तैले हानेर मलाई बिहोस बनाएर फ्याल्नुभयो। होसमा आउँदाखेरि नाकमुखबाट रगत गइराखेको छ। जेठानीहरूले सासूले कसैले पानी छम्केर म होसमा आएँ। अब म बाँच्न सक्दैन, म यति धेरै टर्चर म सहनलाई गाह्रो भयो भनेर म मर्न भनेर म बारीको पाटामा गएर घाँसको रुखमा गएर आफ्नो पटुका खोलेर घाँटीमा पासो लगाउनु भनेर त्यो सुर्केनी गाँठो बाँधेर अनि त्यो हाँगामा म बसेँ। हाँगामा बसेर केही मेरो मनमा यति कुराहरू खेल्यो, यति कुराहरू खेल्यो होइन, धेरै कुराहरू खेल्यो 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 खेल्यो। अनि मलाई लास्टमा केही निर्णय आयो भने मैले कसको के बिगारेको छु र, म मरेर चाहिँ के हुन्छ र, कसलाई के हुन्छ र? श्रीमानले अर्को श्रीमती पाइहाल्छ, सासू ससुराले अर्को बुहारी पाइहाल्छन्, छोरो मेरो एक्लो हुन्छ, मेरो छोरो त अनाथ हुने हो नि। मलाई त्यो आयो मेरो मनमा। अनि त्यो पटुका फुकाएर म अनि फेरि कम्मरमा बाँधेर म घर फर्किएँ। साँझको घडी भएछ, छोरो यति रोइराखेको छ, कति महिना 6-7 महिनाको थियो होला, यति रोइराखेको रहेछ मेरो छोरो, यति रोइराखेको छ, काल काल कल कल परेर। अब आमाको दुध खानु छैन, केही छैन, घरमा पनि गाई भैँसीको दुध पनि केही पनि छैन खानेकुरा, रोइराखेको रहेछ। अनि त्यस पछाडि अनि मेरो छोरालाई अँगालो हालेर म आफ्नो दुध खुवाएँ। त्यो पहिलाचोटि त्यो क्रिस्चियन हुनुभन्दा अगाडिको यो चाहिँ है। अनि पछिबाट मलाई क्रिस्चियन भइसकेपछि घरको परिवारले नस्वीकारेर अनि श्रीमानलाई अर्को विवाह गर्न लगाउनु भएछ परिवारले, को कोले सबैले भएर। अनि अर्को विवाह गर्दाखेरि मलाई आकाश र धरती पल्टे जस्तो भयो। आकाश धरती पल्टे जस्तो भएपछि अनि म भर्खर विश्वास गरेको छु है त्यति बेला। अब म के गर्ने त, मर्न जाऊँ भने मर्न जान सकेको छैन, बाँचौँ भने बालखा छोरो कसरी म यो जिन्दगी गर्ने हो। म त्यतिखेर अन्यलमा छु।
अनि त्यति बेला पनि मैले एउटा गीत, मलाई म फेरि एकदम गीतमा उयोहरू गीत पनि अलिकति आउने, बच्चैदेखि गीतहरू गाउने मान्छे। अनि त्यति बेला पनि मैले एउटा गीत बनाएँ, औँसीले छेक्यो जुनलाई, न त सक्छु मरेर जान, न सक्छु पागल हुनलाई। यस्तो मेरो जिन्दगीमा मैले त्यो कुराहरू महसुस गरेँ कि अहिले चाहिँ परमेश्वरको कृपा अनुग्रह ममा छ। मसँग श्रीमान पनि हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ। म खुसी छु। यो परमेश्वरले दिनुभएको वरदान हो, परमेश्वरले दिनुभएको उपहार हो है। अनि तपाईँको रह्यो कुरा, म जति बेला म सानो हुँदाखेरिको मलाई एउटा पिनास भएको रहेछ। त्यो पिनासबाट बिस्तारै बिस्तारै भित्रभित्रै मलाई माइग्रेन भएछ भन्ने मलाई थाहा छैन है। अनि धेरै यसको पनि धेरै उपचारहरू गरियो, तर पनि यसको केही पनि उस नभेटिने, नपाउने। अनि त्यस्तै हुँदा हुँदा एक दिन मेरो तपाईँको यो म त अब एउटा फोक्सोले काम गर्दैन मेरो है। जति बेला म परमेश्वरलाई पाउनुभन्दा अगाडि म 6-7 वर्ष थला परेको थिएँ नि त, त्यति बेला मलाई एउटा फोक्सो सबै खाइसकेर अर्को फोक्सोमा सुरु भइसकेको रहेछ। हाम्रो फोक्सोको पाटो दुईवटा हुन्छ अरे होइन, दुईवटा पाटो हुन्छ अरे। एउटा फोक्सोले पम्प तान्ने, एउटा फोक्सोले फ्याल्ने गर्छ अरे हाम्रो अक्सिजनलाई, त्यस्तो हुन्छ अरे। अहिले मेरो अङ्ग एउटा फोक्सो छैन, एउटा फोक्सो सबै सकिएर अर्को फोक्सोमा सुरु भएको रहेछ। जब क्रिस्चियन भइसकेपछि अनि बल्ल मेरो त्यो रिपोर्ट देखा पर्यो। रिपोर्ट देखा पर्यो के भएको रहेछ भन्दाखेरि टिबी। टिबी भन्ने त सामान्य हो नि त, त्यति बेला त टिबीको औषधि पाइसकेको थियो मेरो उसमा त, आजभन्दा 20 वर्षको अगाडि कुरा त हो नि। पहिला पहिला पो बुवाहरूको हजुरबुवाहरूको पालामा पो टिबी भनेपछि छेउमा नपर्ने अनि अलग्गै बस्नुपर्ने, त्यो मान्छे त्यत्तिकै मर्नु पर्थ्यो, औषधि थिएन, निक्लेको थिएन। मेरो समयमा त औषधि निक्लिसकेको थियो, तर के गर्नु, व्यथा रोग के हो पत्तै छैन, के को त्यत्तिकै अनुसन्धानमा उपचार गरेको छ, अनुसन्धानमा उपचार गरेको छ, उपचारै लाग्न दिँदैन, केहीको औषधि पनि लाग्न दिँदैन। भएको टाइफोइड, टाइफोइडकै औषधि लेखेर दिएको छ डक्टरले, त्यो औषधि खाएर मलाई उल्टो झन् गलाउँथ्यो। जब म औषधि खान्थ्यो झन् मलाई गाह्रो हुन्थ्यो, गलाउँथ्यो। अनि मैले औषधि यति औषधि मुठी पारेर उता बारीमा फालिदिन्थेँ मैले, बुवाले नदेख्ने गरेर, त्यस्तो हुन्थ्यो। जब परमेश्वरलाई पाइसकेपछि अनि मेरो रिपोर्टमा टिबी देखा पर्यो, भएको रहेछ टिबी। अनि त्यस पछाडि अनि बिस्तारै बिस्तारै उपचार लाग्यो, परमेश्वरको अनुग्रह, परमेश्वरमा विश्वास गरिसकेपछि अनि परमेश्वरले प्रार्थना सुन्नुभयो। अनि त्यस पछाडि ममा भएको सबै त्यो दुष्टले गरेको कामहरू हट्यो। दुष्टले जति पनि रोकेको थियो नि मलाई, त्यो सबै कुरा उपचार लाग्न नदिने, मार्ने, त्यो कुरा सबै परमेश्वरको अनुग्रहले सबै त्यो दुष्टहरू हट्दै गयो, हट्दै गयो, हट्दै गएपछि अनि म मेरो शरीरहरू निको हुँदै गयो। निको हुँदै गएपछि अनि राम्रो हुँदै आयो। अनि त्यति बेलाको त्यो एउटा फोक्सो नभएर म अहिलेसम्म यसरी बाँचेको छु। म त परमेश्वरलाई धन्यवाद दिन्छु कि म यसरी हिँड्नुको कारण, यसरी बोल्ने इच्छा, यो शक्ति सामर्थ्य पनि परमेश्वरले मात्रै दिनुभएको छ। तर यदि अहिले हिन्दूमा अलिकति परमेश्वरमा विश्वास नभएको मान्छे हुन्थ्यो भने सिरानीमा अक्सिजन राखेर बस्नु पर्थ्यो, हेर्नु भाइ। किनभने अलिकति फोक्सोमा दाग हुने मान्छे कति कमजोरी हुन्छन् हेर्नु, त्यो त मलाई पनि थाहा छ नि त। ए फोक्सोमा दागी छ अरे, त्यही भएर उसलाई गाह्रो भयो अरे, ए दमको रोगी छ अरे, त्यही भएर मऱ्यो अरे, यस्तो कुरा सुन्छ नि त। तर म भन्छु मेरो फोक्सोमा केही पनि छैन, मलाई परमेश्वरले नयाँ फोक्सो हालिदिनु भएको छ। त्यो शक्तिले, परमेश्वरको अनुग्रह ममा छ, त्यो शक्तिले म बाँचिरहेको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु।
अब बताउनु नि त, जस्तो अब तपाईँले चाहिँ अहिले तपाईँ चाहिँ फोक्सो नभए पनि बाँचिरहेको छ भन्दै हुनुहुन्छ र परमेश्वरले सायद तपाईँलाई नयाँ फोक्सो दिनुभएको भन्ने कुरा पनि तपाईँले गर्नुभएको छ, त्यो चाहिँ जचाउनु होला होइन, त्यो एक्ज्याक्टली थाहा हुन्छ। हुन त एउटा फोक्सोबाट धेरै गाह्रो हुन्छ, तैपनि तपाईँले चाहिँ सास फेर्दा पनि मैले त्यहाँ सुनिरहेको छु तपाईँले एकदमै गाह्रो भइरहेछ, सास चाहिँ फेरिरहनु भएको छ हजुरले होइन। र यो कुरा अघि मैले तपाईँलाई सुरुमा भनेको थिएँ कि तपाईँले चाहिँ बिहान अलिकति प्रोफेट ब्रजेन्द्र सिंहको बारेमा कुरा गर्नुभएको थियो होइन।
हजुर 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 हजुर।
अहिले नेपालमा त घोर विरोध गरिरहेछन् कतिजनाले, सुनिरहेका छौँ कि एउटा इसाईले गर्दाखेरि नै यो भइरहेको छ भन्ने कुरा पनि सुनिरहेछ।
विरोध गर्दाखेरि परमेश्वरको जनमा विरोध आउँछ, विरोध गर्दाखेरि कोही पनि नथाक्नुहोस् होला है। यो भनेको झन् परमेश्वरको सम्बन्धमा बलियो हुने विरोध हो। विरोधी आउँछ, नआउने होइन, यो कुनै नौलो कुरा होइन। मैले चाहिँ त्यसरी भन्छु, धेरै कष्टहरू भोग्नुपर्छ, नभएको कुरा आरोप लाग्छ, नखाएको विष पनि लाग्छ भन्छन् नि त, यस्तो हुन्छ। तर यसमा कुनै पनि नयाँ कुरो होइन, अझै परमेश्वरमा बलियो हुनुपर्छ। यसको लागि हामी पनि प्रार्थना गर्नुपर्छ है। मैले चाहिँ हाम्रो प्रोफेट बजेन्द्र सिंहको लाइभ भिडियो मैले हेर्ने गर्थेँ। त्यति बेला कति बेलादेखि मैले त्यो हेरेँ भन्दाखेरि जब लकडाउन सुरु भयो नि, लकडाउन, त्यो लकडाउनको बेलामा धेरै कुराहरू निराशा थियो नि त, कोरोना, कोभिड, एकअर्काको छेउमा बस्न नहुने, मास्क लगाएर बस्नुपर्ने विभिन्न कुराहरू थियो नि त त्यति बेला। त्यो समयमा मेरो फेरि घरमा एक प्रकारको आँधीहुरी चले जस्तो भयो है। के भयो भन्दाखेरि मेरो चाहिँ सपना के थियो भन्दा म त अलिकति जसरी भए पनि म मेहनत गर्ने मान्छे हो है, आफ्नो मेहनतमा भर पर्छु, विश्वास गर्छु, म मेहनत गर्नुपर्छ, मैले मेहनत गरेँ भने मेरो परिवार खुसी हुन्छ भनेर मेरो एउटा पसल थियो। त्यो पसलबाट कमाएको पैसाले मैले अब एक वर्षमा मैले एक वर्षको लागि भनेर एक वर्ष फिक्समा राखेको पैसा थियो। त्यो पैसाले चाहिँ म स्कुटी चढ्ने मलाई रहर एकदम है, एउटा स्कुटी चढ्ने मेरो एकदम रहर अझै पनि जारी नै छ। त्यो परमेश्वरले मलाई आफ्नो समयमा दिनुहुन्छ, म विश्वास गर्छु। अनि स्कुटी किन्ने भनेर मैले त्यो जम्मा गरेको पैसा ठिक्क मेरो मम्मी प्यारालाइज हुनुभएछ क्या, त्यस्तो भएछ, अनि उताबाट आउनुभयो। अनि त्यति बेला कोभिडको बेलामा त्यो सबै कुराहरू त्यस्तै भयो। अनि त्यति बेला नै फेरि मेरो छोरा फेरि तपाईँको चर्च जाउँ भन्दाखेरि नमान्ने, जाउँ छोरो चर्च जाउँ भन्दाखेरि कहिले कपडा छैन भने बहाना गर्ने, कहिले के भने त्यो एउटा बहाना के एकदम ढिलो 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 गर्ने, सकेसम्म चर्च जान नपाए हुन्थ्यो भन्ने। अनि त्यस्तै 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 हुँदा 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 त मेरो छोरो त बिस्तारो बिस्तारो मदेखि अलिक 2 घन्टा 3 घन्टा अलिकति टाढा अरू चाहिँ समय बिताउन लाग्यो। नत्र भने मेरो छोरो मसँग ठुलो वचन पनि गर्दैन है, मैले जे भने त्यही मान्ने मेरो छोरो, मसँगै वरिपरि बस्ने छोरो। जब एसी दिने बेला भयो नि, एसी दिने बेलामा अनि अलिकति साथी सङ्गतले गर्दाखेरि त्यस्तै त्यस्तै अलिकति टिनेजर पनि भयो होइन, 13-14 वर्षको उमेरमा साथी सङ्गतले गर्दाखेरि अलिकति त्यस्तै त्यस्तै सङ्गतमा हिँड्न आँटेछ। मलाई थाहा छैन, केही पनि थाहा छैन। अनि अलिक बेला 1 घन्टा आधी घन्टा जति मेरो छोरो कतै गयो भने मलाई कहाँ गयो होला मेरो छोरो भन्ने मलाई उस हुन्थ्यो। अनि म खोज्दै जान्थेँ, अनि लिएर आउँथेँ। अनि फोन थियो, बाबु त कहाँ हो? मम्मी आज त मेरो साथीको बर्थडे छ, म यतै बस्छु है। विश्वास हो, आफ्नो छोरो कहिले त्यसरी हिँडेको छैन, कहिल्यै 1 रुपियाँ पैसा मेरो अनुमति बिना काउन्टरबाट निकालेर चलाउँदैन। अब त्यस्तो छोरो अनि विश्वास लाग्छ नि, विश्वासमा विश्वास ठिकै छ, साथीहरूको बर्थडे होला, अब अलिकति हुर्केको छोरो पनि हो, हिँड्नुहोस् न त, ठिकै छ, आउँछ टाइममा भन्ने भयो। अनि एकान दोकान एकान दोकान त्यस्तै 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 सङ्गतमा हिँड्न सालेको रहेछ, मलाई थाहा छैन। अनि छिमेकीहरूले पनि भन्न लाउनु भयो, तपाईँको छोरो यस्तो सङ्गत गरेको छ है। अनि म अलिकति कस्तो फिल भयो नि त मलाई, ए त्यस्तो मलाई मनमा हो भन्ने भयो। अनि तपाईँको फेरि एक दिन मैले एकजना दाई हुनुहुन्छ, म त उहाँ पश्चिमको दाई हुनुहुन्थ्यो, पुलिस दाई हुनुहुन्थ्यो। अनि उहाँलाई मैले दाई बनाएको थिएँ, उहाँले मलाई बहिनी मान्नुहुन्थ्यो, अनि मेरोमा चिया सिया खानुहुन्थ्यो। अनि बहिनी भान्जालाई मैले यस्तो ठाउँमा देखेँ खाँदै गरेको भन्नुभयो। अनि त्यो कुरा पनि मैले मनमै राखिराखेको छु। अनि त्यस पछाडि अनि एकान दोकान एकान दोकान, अनि छोरोलाई मैले अनि अलिकति पछ्याउन आँटेँ कि, फलो गर्न आँटेँ मैले, छोरो कहाँ जाँदो रहेछ, कस्तो सङ्गत रहेछ। अनि मैले अलिकति चासो राख्न लागेँ, मैले यसरी छोड्नु त हुँदैन भनेर अनि चासो राख्न लागेँ। अनि बोलाउने कहाँ हो के हो अलिकति खोज्नु आँटेँ। अनि त्यस पछाडि खोज्दै जाँदाखेरि एक दिन त्यस्तो मैले खाएर बसेको त मैले कहिल्यै पनि देखिनँ है, मेरो आँखा अगाडि त मैले कहिल्यै पनि देखिनँ। अनि त्यस्तो कुराहरू मैले सुन्नमा आयो र सङ्गतहरू चाहिँ मैले देखेकै हो, साथीहरू होइन देखेकै हो। अब आफ्नो छोरोको साथी त अब छोरोसम्म नै हो, माया लाग्छ।
अनि एक दिन साथीहरूसँग त्यो भुजिया सुजिया के खाएर चौतारामा बसिराखेको रहेछ। अनि म यत्तिकै केही यत्तिकै हेर्दै गएँ, हेर्दै गएको अनि त्यहाँ साथीहरूसँग बसिरहेको रहेछ, भुजियाहरू के के खाँदै रहेछ। अनि सरासरी गएर थप्पड हानिदिएँ क्या मैले छोरालाई, एक थप्पड हानेँ। अनि केही बोलेन, म त्यहाँबाट सट्ट फर्केर आएँ। फर्केर आएपछि मेरो छोरो मसँग एक हप्तासम्म बोलेन, म पनि बोलिनँ, ऊ पनि बोलेन। अनि मैले केही भनिनँ। त्यस पछाडि मैले प्रार्थना गरेँ, त्यति मात्रै गरेँ। अनि म केही भनिनँ, कसैलाई केही पनि भनिनँ, छोरालाई गाली पनि गरिनँ। अनि मैले प्रार्थना गरेँ, प्रभु आमाको गर्भमा रच्ने परमेश्वर तपाईँ हो, आमाको गर्भदेखिको सुरक्षा दिएर ल्याउने तपाईँ नै हो, मलाई केही पनि थाहा छैन, तपाईँकै हातमा छ, यो छोरोको जीवनबाट तपाईँ के लिन चाहनुहुन्छ त्यो कुरा परमेश्वरको हातमा सुम्पिराखेको छु, प्रार्थना गरिराखेको छु। अनि एक दिन फेरि त्यस्तै गरेर राति अलिकति ढिलो टाइम आयो। अनि मेरो चलन चाहिँ के छ भने रिस उठ्यो भने भित्र कोठामा बोलाउने, चुक्कु लाउने अनि कुट्ने, त्यस्तो छ। मान्छेहरूको अगाडि मैले कुट्दैन कहिले पनि, किनभने मेरो बाहिरको भित्रको कुरा बाहिरको मान्छेलाई किन गर्नु, मैले आफ्नो परिवारलाई भित्रै भित्रै गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यो। अनि चुक्कु लाएर कुट्न आँटेको, यस्तो गरेर कुट्न आँटेको, मेरो हात यस्तो समात्यो। अब कहिले ठुलो आवाज नबोल्ने छोरो, त्यस्तो मेरो अधीनमा उमा बसेको आमा छोराको त्यस्तो राम्रो उयो छँदै भएको छोरो एक्कासी त्यस्तो गरेपछि त म त अनि छाङ्गाबाट खसे जस्तो भयो नि त। एक्कासी त ओहो, अब मेरो छोरो त ठुलो भन्दा पनि धेरै ठुलो भइसकेछ है। अनि म त्यही रुएँ, ल ठिक छ, तिमी बलवान भएछौ, अब तिमी आमालाई बल देखाउन सक्ने भएछौ, ठिक छ छोरो भने। अनि रुएँ, अनि त्यत्तिकै छोडिदिएँ। अनि छोडिदिएपछि मैले प्रार्थना नै गरिराखेको छु, परमेश्वरसँग प्रार्थना गरेको छु। अब त्यहाँदेखि मैले छोरालाई हात उठाउँदिनँ, अब यो मसँग म यसरी बोलेर पनि हुँदैन, सिर्फ मैले मेरो परमेश्वरसँग मात्रै मैले कुरा गर्ने हो भनेर परमेश्वरसँग प्रार्थना गर्दै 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 जाँदाखेरि यसलाई त एकान्त कान एकान्त कान बिस्तारै ढाड दुख्न सुरु भएछ। मलाई थाहा छैन, मलाई केही थाहा छैन, उसले भनेको पनि छैन। उसलाई त गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदैछ। अनि ऊ पनि लास्ट स्टेजमा पुगेपछि अब म मर्छु, म त बरु यो पीडा यो दुखाइ सहनुभन्दा म बरु एउटा मर्ने औषधि खान्छु भन्ने उसलाई लास्ट घडीमा पुगेको रहेछ है, मलाई थाहा छैन। लास्टमा मलाई भन्यो, मम्मी म त सहनै नसक्ने मलाई दुखाइ छ, म त सहनै नसकेर दुखेको छ भन्न लाग्यो। अनि के भयो त, मेरो पनि सानोमा खुट्टा दुख्ने बिरामी थियो, खुट्टा दुख्थ्यो। त्यति बेला चाहिँ हामी चाहिँ बिहान बिहान यस्तो उसमा शीतमा छ नि, शीतहरू परेको हुन्थ्यो, लत्रप्पै सेतै त्यो उसमा त्यो पातीको उसमा हुन्छ नि घाँस काट्न जाँदाखेरि, अनि त्यो शीतले हान्थ्यो खुट्टामा, अनि त्यस पछाडि दुख्थ्यो। अनि खोलाहरू तरेर घाँस काट्न जानु पर्थ्यो, राति उठेर 5 बजे राति जङ्गलमा पुगिन्थ्यो, त्यसरी काम गरिन्थ्यो। त्यति बेला मेरो खुट्टा दुख्थ्यो, चिसो लागेर खुट्टा भित्र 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 खाएर दुख्थ्यो। अनि त्यस पछाडि अनि तेलले मजाले मसाज गरेपछि सन्चो हुन्थ्यो। अनि म त छोरालाई पनि त्यस्तै पो भयो कि अब बिहान बिहान उठेर कलेज जानुपर्ने, अनि त्यो बिहानको चिसोले होला भनेर मैले तेलले मसाज गरिदिन्थेँ, जाइफलहरू फुराएर के के गरेर मसाज गरिदिन्थेँ। मसाज गर्दा त झन् धेरै दुख्ने रहेछ उसलाई, झन् धेरै दुख्दो रहेछ, झन् गाह्रो भयो, झन्भन्दा झन् झन्भन्दा झन् गाह्रो भयो, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। अनि गाह्रो भइसकेपछि तपाईँको यो किर्तिपुरको एउटा खै के त्यो उयो छ नि अजराबुटीको त्यो के ट्याङ्गल के भन्छ अरे बाबु, त्यो औषधि छ नि, त्यसले चाहिँ त्यो अपरेसन बिना सन्चो हुन्छ भनेर भन्यो। अनि त्यहाँ पनि लग्यो, त्यो औषधि ल्याएर दियो, त्यो औषधि पनि खायो, तर केही पनि भएन, झन् गाह्रो भयो। अनि फेरि तपाईँको यहाँनिर माथि के हस्पिटलमा गएर त्यो अकुपन्त पनि गर्न गयो।
एमआरआई गराएको ढाडको नसाको समस्या देखायो भन्दा।
अनि तपाईँको एमआरआई गर्नु भन्यो, अनि एमआरआई गर्न लग्यो है। एमआरआई गर्न लगेको तपाईँको ढाडको नसा च्यापिएको छ भन्यो। ढाडको नसा च्यापिएको, अब के गर्ने त अनि अब त्यसो भए भनेर फेरि त्यतातिर लाग्यो। अनि लास्टमा सबै कुरा गऱ्यो गऱ्यो गऱ्यो, केही उपाय लागेन। अनि उसलाई पनि उसले त अनि त्यस पछाडि लाइभ भिडियो हेर्नु आँट्यो, बाइबल पढ्नु आँट्यो होइन। अनि मलाई कसले प्रार्थना गरिदिँदाखेरि म सन्चो हुन्छु होला, भन्ने उसलाई त्यो भित्रदेखिको अनि खोज्यो। अनि त्यस पछाडि परमेश्वरको शक्तिलाई, परमेश्वरको अनुग्रहलाई खोज्नु आँट्यो आफै।
खोज्न आँट्यो होइन। आमाको त्यो देखेपछि उसले पनि आमा पनि मरेको मान्छे यसरी बाँचेको परमेश्वरमा सम्भव छ भन्ने कुरो।
अनि मेरो आमा, अनि तपाईँको त्यो मेरो हजुरआमा पनि त्यसरी मरिसकेको मान्छे ल्याएर राखेको, आइसियुमा राखेको होइन त्यति बेला।
आमा होइन कि तपाईँ भने।
त्यही त मेरो कथा त उसले सुनेकै छ बच्चादेखिको, आमा भन्न नजान्नेदेखिको परमेश्वरमा गएपछि म बाँचेको उसलाई थाहा छ नि त अलरेडी नै, त्यो उसलाई अलरेडी नै थाहा छ। अनि त्यो कुराले पनि उसलाई याद भयो, मेरो आमा यसरी बाँच्नु भयो भने परमेश्वरमा शक्ति छ, म पनि बाँच्छु भन्ने उसलाई विश्वास भयो चाहिँ। अहिले मैले सुनेँ है यो कुरा चाहिँ, अहिले मलाई यो मैले सुन्न आयो। तर पनि मैले मेरो आमालाई त्यसरी आइसियुमा राख्दाखेरि डक्टरले भगवान् भरोसा भन्यो, म रुएँ, धेरै रुएँ म त्यतिखेर। अनि मैले परमेश्वरलाई के भने भन्दाखेरि अरू केही पनि थाहा छैन प्रभु, तपाईँले मेरो आमालाई अहिले उठाउन पाउनुहुन्न। म बाहिर निक्लेर त्यो आइसियुबाट बाहिर निक्लेर म त्यसरी सबै देखायो, त्यो भिडियोमा देखायो, यस्तो यस्तो यो टाउकोमा यस्तो यस्तो न जमेको छ, रगत जमेको छ, यस्तो यस्तो छ, यो भगवान् भरोसा हो भन्यो। त्यो भनेपछि त लास्ट उस नै हो छैन। अनि मैले त परमेश्वरमै विश्वास राखेँ, परमेश्वरलाई भने मलाई अरू कुरा केही पनि थाहा छैन प्रभु, मेरो आमालाई तपाईँले अहिले उठाउन पाउनुहुन्न। मैले यति भने परमेश्वरसँग प्रार्थना गरेँ त परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। मेरो आमा अहिलेसम्म जीवितै हुनुहुन्छ, हिँड्नुहुन्छ, बिस्तारै यताउता हिँड्नुहुन्छ, त्यो कुरा पनि छ। अनि तपाईँको उसले त्यो हेऱ्यो अनि परमेश्वरको खोजी गर्न आँट्यो, अनि परमेश्वरमा घुँडा टेक्न लाग्यो। अनि मलाई कसले प्रार्थना गरिदिँदाखेरि मैले यसबाट छुटकारा पाउँछु, मलाई प्रार्थना गर्दै हुन्थ्यो भन्ने कुराहरू उसलाई एकदम इच्छा जागेर आयो भित्रभित्रै। अनि तपाईँको त्यो भिडियो हेर्दै रहेछ मेरो छोराले, हामी प्रार्थना पनि गर्दै थियौँ। अनि दिदीहरूलाई ल्याएर अनि विश्वासी जनहरू आएर प्रार्थना गरिदिनुहुन्थ्यो, हामी प्रार्थना गर्थ्यौँ, उपवास बसेर प्रार्थना गर्थ्यौँ होइन। त्यो कुराहरूले गर्दा उसलाई अलिकति राम्रो राम्रो हुँदै हुँदै आयो। अनि तपाईँको रह्यो कुरा एक दिनको कुरा, मलाई डक्टरले माइग्रेनको औषधि जिन्दगीभरि खानुपर्छ भनेर लेखेर दिनुभएको थियो। माइग्रेन प्रुफ गर्नुभयो उहाँहरूले, के हुँदा कसो हुँदा कस्तो हुन्छ भन्ने कुराहरू भन्नु। मैले यस्तो यस्तो हुँदाखेरि यस्तो यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ भन्ने कुराहरू मैले सबै कुरा भनिदिएँ। अनि भनेपछि यो माइग्रेन, तपाईँलाई माइग्रेन भएको छ, तपाईँले माइग्रेनको औषधि खानुपर्छ भनेर मलाई लेखेर दिनुभयो। यो चाहिँ तपाईँको रोकथामको मात्रै लागि, यो निर्मूलै चाहिँ हुँदैन, जराइदेखि त जाँदैन, यो चाहिँ तपाईँले रोकथामको लागि जिन्दगीभरि खानुपर्छ भनेर मलाई माइग्रेनको दबाई लेखेर दिनुभएको थियो। अनि तपाईँको कति सालमा भन्दाखेरि 72 सालतिर त 74 सालमा लेखेर दिनुभयो। 74 सालदेखि मैले निरन्तर खाएर आइरहेको थिएँ। अनि तपाईँको हाम्रो लकडाउन चाहिँ कति सालमा भयो?
2019तिर, अङ्ग्रेजी 2019तिर,
नेपाली कति
72 साल, 72 सालमा
72 साल रे
72 साल होइन,
73।
कुन भूकम्प, कोरोना,
भूकम्प पछाडि कोरोना कोभिड भने
कोभिडको
कोरोना र कोभिड एउटै हो कि?
कोरोना, त्यही त नि, त्यो कोरोनाको बेलामा छ नि,
5 वर्ष अगाडि।
त्यति बेला चाहिँ मलाई अचानक म सबै परिवारलाई खानासाना पकाएर खुवाएँ। अनि अब म पनि अब खाना बस्दै थिएँ। अनि जब जब खान्छु बिस्तारै सुरु भयो। मलाई थाहा थियो अब चाहिँ यो सुरु भएपछि म अब मुन्टो काटेर फालेको कुखुरा जस्तै हुने हो, अब मेरो केही उपाय छैन, केही म नदुख्ने इन्जेक्सन हान्न जानुपर्छ है, नत्र पनि उपाय केही पनि छैन, अब म यत्तिकै हो। मलाई थाहा थियो, किनभने मलाई पहिला पनि त्यस्तै बल्झिरहने हो, त्यस्तो भइरहने हो, गाह्रो हुने हो। एक्कासी त्यो मलाई त्यो यो टाउको यतादेखि सुरु भएपछि पुरै पक्रेर आएपछि अनि यो आँखाको नानी पनि हेर्न नहुने,
तल झर्ला जस्तो हुन्छ आँखाको यो।
यो पुरै, अनि यहाँ आउँदै यस्तो छुन पनि नहुने, पुरै पिप भरिएको जस्तो हुने टाउको, अनि तपाईँको बोल्न पनि नसक्ने, यो जिब्रो त डल्लो परेर यहाँ थुत्या जस्तो हुने, सास फेर्न नै गाह्रो हुने हेर्नु। अनि त्यस्तो हुन्छ, अब म बोल्न पनि सक्दैन, केही बनाउनु सक्दैन, फतराक फतराक यत्तिकै लडबडी हुने, यत्तिकै हुने, यत्तिकै हुने, टाउको कहिले यस्तो भुइँमा टेक्छु, कहिले यस्तो गर्छु, कहिले भित्तामा धसाउँछु, हुँदैन, कता लगेर हुन्छ हुँदैन। अनि अचानक त्यसरी दुख्दै आयो, दुख्दै आयो, दुख्दै आयो। अनि मैले चाहिँ अब मेरो छोरा, म भात खाँदा खाँदै हात धुन मैले सकेन, ठाउँमै मेरो छोराछोरीले हात धुलाइदियो। अनि मलाई बिस्तारामा पुर्याइदिनु भयो छोराछोरीले।
बिस्तारामा म यत्तिकै अडेस लागेर अनि यस्तो बिस्तारो आँखा हेर्नु सकेको छैन। अनि मेरो आँखा धमिलो धमिलो भइराखेको छ। मलाई त्यो लाइभ भिडियो देखाइदियो। मैले चाहिँ तपाईँको यो बजेन्द्र सिंहको लाइभ भिडियोमा हेरिराखेको हुन्छु, त्यहाँ धेरै प्रकारको छुटकाराहरू पाएको होइन, धेरै प्रकारको बिरामीहरू, रोगी बिरामीहरू आएर उहाँले प्रार्थना गरिसकेपछि छुटकारा पाएको, अनि बाँझो कोखहरू खुलेको, अनि त्यो कुराहरू मैले सबै हेरिराखेको छु होइन। अनि परमेश्वरलाई धन्यवाद दिन्छु त्यो कुराहरू देखेर, किनभने मैले त आफूले पनि स्वयं भएको छु नि त, परमेश्वरमा शक्ति छ। अनि त्यो कुराहरू मलाई हेरिराखेको छु, म आफ्नो जीवनसँग मलाई मेल खान जान्छ, मिल्न जान्छ, अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यति बेला चाहिँ मैले त्यो एकजना एउटा बिरामीलाई, त्यो कोमामा बसेको बिरामी लिएर आएर त्यो स्टेजबाट अनि प्रार्थना गरिसकेपछि स्टेजबाट कुदेको देखेपछि हेर्न नसकी नसकी मैले त्यो हेरेको थिएँ होइन। हेर्न नसकी नसकी हेरेँ। अनि त्यस पछाडि बाबु नानी मेरो सुत्यो, अनि श्रीमान पनि सुत्नुभयो, अनि सबैजना सुत्नुभयो। मलाई त झन् बढी झन् बढी राति जति राति भयो त्यति गाह्रो हुन्छ, जति राति भयो त्यति गाह्रो हुन्छ है, त्यति गाह्रो हुन्छ, गाह्रो हुन्छ। अब म करम भने मेरो छोराछोरी मेरो परिवार सुत्नु भएको, उहाँहरूलाई डिस्टर्ब हुन्छ, मेरो कारणले मैले किन डिस्टर्ब दिने, नकरम भने कराउनै यस्तो गाह्रो भइराखेको छ, यस्तो सहन गाह्रो भइराखेको छ, कराउनै जस्तो भइराखेको छ है, चिच्याउँ जस्तै भए। अनि मैले अनि केही भने म उठ्दा पनि उठिनँ, यत्तिकै बिस्तारामा सुतिकन परमेश्वरलाई भने, प्रभु तपाईँमा असम्भव छैन, तपाईँले त्यस्तो मरिसकेको लाजरसलाई तपाईँले जीवन दिने, जीवित पार्ने परमेश्वर हुनुहुन्छ, यो चाहिँ अब टाउको दुखाइ त के हो र? मैले यति नै परमेश्वरलाई भनेको। त्यो लाइभ भिडियो हेरेर त्यो पनि मैले विश्वास गरेँ, उहाँले गरेको त्यो चङ्गाइको हेरेर पनि, अनि परमेश्वरको शक्ति पनि मैले अनुभव गरेँ। अनि परमेश्वरको शक्ति ममा आउनुभयो। अनि त्यस पछाडि म निदाएछु है, अनि म निदाएछु। भोलिपल्ट उठेपछि मेरो टाउको त पुरै एकदम हल्का हल्का भयो। लकडाउनको बेलादेखि मैले त्यो लाइभ भिडियो हेरेर मैले महसुस गरेको, अनि त्यति बेला मलाई छुटकारा पाएको।
जे होस् त्यो भिडियोले तपाईँलाई एक प्रकारको परमेश्वरमा भरोसा गर्नुपर्छ है, परमेश्वरले निको पार्छ है भन्ने एउटा पाठ सिकाएर त्यसबाट प्रेरित भएर तपाईँलाई प्रार्थना गर्दा तपाईँको प्रार्थनाको उत्तर आयो।
हजुर हो, हजुर। अनि त्यस पछाडि अनि म अहिलेसम्म माइग्रेनको दबाई भनेको कता हो थाहा छैन, म टाउको पनि दुख्दैन है, म अहिले पुरै टाउको बिरामी चङ्गाइ।
माइग्रेन भन्दा पनि तपाईँलाई साइनसै लागेको जस्तो लाग्यो होइन, किनभने साइनस हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हुन तपाईँले भने सही हो, यता एकापट्टि साइनसले पनि तपाईँ एकापट्टि गर्ने हो क्या, त्यसले चाहिँ आँखा तल झर्ला जस्तो। किन मैले क्लास 9 पढ्ने बेला मलाई नि त्यस्तै भएको थियो, तर मैले चाहिँ प्रार्थना गरेर निको पारेको आफूलाई चाहिँ।
हजुर।
अनि त्यहाँपछि छोरोलाई चाहिँ के भयो त, छोरोको ढाड चाहिँ के भयो?
छोरोको धार त अब तपाईँको त्यही त हो नि, उसले पनि अब परमेश्वरमा आत्मसमर्पण गर्यो होइन, अनि परमेश्वरमा शक्ति छ भनेर परमेश्वरमा पुरा परमेश्वरको वचनहरू पालना गर्न लाग्यो।
बिस्तारै प्रार्थना, शपथ, परमेश्वरमा शपथ,
अनि बिस्तारै परमेश्वरको पाइलामा आफ्नो पाइला अगाडि बढाउँदै गयो। अनि त्यस पछाडि ऊ उपवास बस्ने र प्रार्थना गर्न लाग्यो। अनि ऊ परमेश्वरको प्रति मात्रै ऊ आफूलाई समर्पित गरेर परमेश्वरलाई मात्रै टाइम दियो। अनि त्यस पछाडि त्यसको त्यो ढाड दुख्ने त्यसको सबै कुरा हजुर
बितेको गल्तीहरूलाई फेरि गर्दिनँ भन्ने प्रस्ताव राखेपछि
अब उसलाई भयो, मैले अब यस्तो गल्ती मैले गरेको रहेछु, अब म यस्तो गल्तीहरू गर्दिनँ प्रभु भनेर उसले अनि परमेश्वरमा गएर घुँडा टेकेर अनि आफ्नो पापहरू स्वीकार्यो। अनि त्यस पछाडि अनि उसले शरीरमा पनि चङ्गाइ पायो, आत्मा पनि बाँचेको छ है।
ल अब अहिले तपाईँले बताउनुहोस् कि यत्रो तपाईँले चाहिँ अब परमेश्वरमा आइसकेपछि पनि तपाईँमा धेरै चुनौती रहेछ नि त।
हजुर
अब माइग्रेनको चुनौती झन् ठुलो रहेछ, पहिलाको त्यो लड्ने भन्दा पनि परमेश्वरमा आइसकेपछि कहिलेकाहीँ चाहिँ त्यो माइग्रेन अथवा त्यो साइनस भएको बेलामा चाहिँ तपाईँलाई चाहिँ अब मर्नुला जस्तो हुन्थ्यो नि त।
हजुर।
त्यो चाहिँ के कारणले भएको जस्तो लाग्छ तपाईँलाई? जस्तो के कारण त हुन्छ नि त। जस्तो अहिले रिसेन्टली तपाईँले के भन्नुभएको थियो नि अघि तपाईँसँग छलफल गर्दै गर्दै, जब मैले यो छोडेँ त्यसपछि फेरि परमेश्वरले मलाई आशिष दिन थाल्नुभयो भन्नुभयो नि त। केही व्यापार गर्नुहुन्थ्यो तपाईँले, त्यो सबै छोडिसकेपछि परमेश्वर अर्कै तरिकाले आशिष दिनुभयो, छोराको लागि पनि ढोका खोल्यो, छोरीहरूको पनि राम्रो भयो, श्रीमानको पनि र मेरो सम्बन्ध राम्रो भयो भन्ने भन्नुभएको थियो नि, त्यसको पाटो अलिक बताइदिनु त।
परमेश्वरलाई धेरै धन्यवाद। अनि तपाईँले मलाई यो क्वेसन गर्नुभयो, तपाईँलाई पनि धन्यवाद है। मैले आफूले भोगेको कुराहरू मैले तपाईँलाई भन्न गइराखेको कुरा हो। म यो काठमाडौँको ठाउँमा मेरो बुबा हजुरबुबाहरू पनि आउनुभएको थिएन है। अनि एउटा छोरी मान्छे, म त अनपढ हो, मैले पढे लेखेको छुइनँ।
अनि यो ठाउँमा आएँ जागिरको लागि, जागिरको सिलसिलामा आएँ काठमाडौँमा। जागिरको सिलसिलामा काठमाडौँ आउँदाखेरि मैले धेरै दुःखहरू पाएँ है, धेरै दुःखहरू पाएँ। मैले खाना पनि खान पाउँदैन थिएँ। म पेटीमा मैले रात पनि बिताएँ भोकै है। त्यति बेला जब म मेरो अहिलेको श्रीमान मेरो दोस्रो हो, पहिलेको श्रीमान मेरो जाँडै खाएर बित्नुभयो, जाँडै खाँदा खाँदै खोलामा डुबेर बित्नुभयो। अर्को विवाह गरिसकेपछि पनि म उहाँसँगै बस्छु भनेर मलाई धेरै कोसिस गरेको थिएँ मैले, मेरो श्रीमानले अर्को विवाह गरेपछि पनि। तर पनि फेरि उहाँको व्यवहार त्यस्तै पहिलाको जस्तै कुट्ने मार्ने, काट्छु मार्छु मात्रै भन्ने। अनि म छोरो बोकेर, सानो छोरो बोकेर म आफ्नो कपडा बोकेर म गएको पनि हो सँगै बस्ने भनेर, तर पनि मलाई थाहा थिएन। अनि जङ्गलमा लिएर गएर अनि कोदालो बोकेर गएर तेरो आमालाई उहीँ मारेर पुरेर आउनुपर्छ हिँड भनेर छोरालाई भनेको रहेछ। मेरो छोरो त्यति बेला 5 वर्ष 6 वर्षको थियो। अनि त्यति बेला अनि मेरो छोराले भन्यो, मम्मी तपाईँलाई त मार्ने भने खान। मेरो छोराले बाउ पनि भन्न जान्दैन थियो त्यति बेला। अब बाबा भनेर एउटा परिचय दिएको भए, आएको भए, माया गरेको भए पो थाहा हुन्छ होइन, तर बाबा भन्ने उसलाई थाहै छैन। जड्या भन्थ्यो सिधै होइन, किन उ गर्नु, जड्याले त मार्ने भने त्यस्तो भन्थ्यो। अनि त्यसो भने चाहिँ मलाई फेरि पहिलाको जस्तै बेला पनि मलाई यस्तो गरेको हो के थाहा, अब जड्या मान्छेले मार्नु नि सक्छ नि त भनेर अनि म चाहिँ फेरि छोरा बोकेर आफ्नो कपडा लिएर अनि जङ्गलको बाटो भागेर आएँ। आफूसँग पैसा छैन। अनि एउटा ट्रक आउँदै रहेछ यताबाट काठमाडौँबाट जाँदै रहेछ। अनि जङ्गलमा मैले ट्रकलाई रोकेँ, अनि ट्रक रोकेर अनि ट्रकमा आमा छोरा चढेर अनि म झर्नु ठाउँमा अरुण खोलाको बाउनी पुना भन्ने ठाउँ जङ्गलमा झरेर अनि म हिँड्दै हिँड्दै आएको छु छोरालाई लिएर। अनि मैले मेरो कुराहरू मैले कति कुराहरू मैले मेरो माइतीहरूलाई मैले भन्दैन थिएँ, मलाई कुट्नुहुन्छ यस्तो गर्नुहुन्छ भने भन्दैन थिएँ। तर म जब थला परेर मेरो घरको परिवारले नहेरिसकेपछि मेरो छोरीलाई यस्तो गरेको रहेछ भन्ने कुराहरू मेरो माइतीलाई थाहा भयो। अनि म माइतीमा थला परेर बस्दाखेरि पनि त्यहीँ पनि आएर मलाई त्यो बिरामी अवस्थामा पनि मलाई आएर श्रीमानले कुट्नु खोज्नुहुन्थ्यो है, माइतीकै अगाडि पनि त्यस्तो गर्नुहुन्थ्यो, त्यस्तो व्यवहार गर्नुहुन्थ्यो। अनि तपाईँको कति कुरा सम्झिौँ मैले, कति कुरा सम्झौँ बितेको कुराहरू मलाई त्यति मलाई सम्झिन मन लाग्दैन के, किनभने त्यो मेरो एकदम नराम्रो क्षणहरू थियो है। म त्यो मान्छे होइन, अब म त नयाँ जीवन पाएको, नयाँ जुनी फेरेको परमेश्वरको छोरी हो। अब त म त्यो मान्छे हुँदै होइन, म त्यो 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 जुनु होइन, म त्यो जुनी होइन, म अर्को जुनु हो म, किनभने परमेश्वरको शक्ति पाएको जुनु हो। त्यो कुराहरू मलाई सम्झिनै मन लाग्दैन क्या। त्यो एउटा अन्धकारको घडी थियो, अन्धकारमा जमिनमा फैलिसकेको त्यो अयुबको जीवनमा छ नि, जुन पातालमा पुगेको जिन्दगी, त्यो मेरो पातालमा पुगिसकेको जिन्दगी थियो क्या। अनि त्यो क्षणलाई मलाई फर्किन मन लाग्दैन। तर कहिलेकाहीँ कुरामा कुरा आउँदाखेरि त्यो क्षणहरूलाई सम्झिनु पर्ने रहेछ, एउटा समेटिँदो रहेछ। मैले भन्न खोजेको कुराहरू तपाईँ भन्नुहोस्, म कसरी कहाँबाट मैले सुरु गरौँ? सुरु गर्दा गर्दै मलाई सुरु गर्ने मेरो उस नै मैले भेटाउँदिनँ क्या। मैले जिन्दगीमा भोगेको कुराहरू छ नि, कसरी कहाँबाट के आयो भन्ने कुराहरू म आफै नै सुरु गर्दा गर्दै म आफै नै बिचमा हराएको जस्तो हुन्छु। यस्तो द्वन्द्व जिन्दगी भोगेर आएको छु, यस्तो द्वन्द्व जिन्दगी भोगेर आएको छु कि मैले, मान्छेले भन्छन् मरेपछि 84 जुनी, हिन्दू संस्कारमा मरेपछि 84 जुनी भोग्छ भन्छन् नि, मैले त जिउँदै 84 जुनी भोगेँ, जिउँदै। जुन मेरो एक प्रकारको त्यति बेलाको जिन्दगी थियो नि, त्यो त मैले जमिनमा गाडेर फेरि नयाँ जन्म पाएको हो। जुन जिन्दगी हो मेरो अहिलेको जिन्दगी त त्यो त गइसक्यो। अनि त्यही सिलसिलामा मैले फेरि अब मेरो श्रीमान जागिरै हुनुहुन्न, जागिर थियो त उहाँले जागिरहरू छोडिदिनु भयो। अनि जागिर छोडिदिइसकेपछि अब जागिर नभइसकेपछि अलिकति गाह्रै हुन्छ। अनि यस्तै घर जग्गाको काम गर्ने, प्लटिङ गर्ने, अब अलिकति लेखापढी काम गर्ने, अब उहाँ अब समाजसेवकी मान्छे होइन, राष्ट्रप्रेमी मान्छे हुनुहुन्छ मेरो अहिलेको श्रीमान है। त्यो कारणले गर्दाखेरि घर खर्च चलाउनलाई अलिकति गाह्रो हुने। अनि त्यही सिलसिलामा मैले मेरो श्रीमानलाई पनि नभनिकन अब म पसल गर्नुपर्छ, किनभने मेरो छोराछोरी ठुल्ठुलो भइसके, अब घरबाट तिर्नलाई गाह्रो हुने, अब 6 महिना 5 महिना 6 महिना भइसकेपछि घरबेटीहरूले धेरै किचकिच गर्ने होइन। अनि त्यो कारणले गर्दाखेरि यस्तरी त भएन। मेरो नानीहरू वर्षौटी भए, त्यो वर्षौटे नानीहरू सानो हुन्जेल मैले केही पनि आँट्न सकेको थिएन। भन्न त मैले पहिल्यैदेखि मेरो श्रीमानलाई यसरी हुँदैन, अलिकति पैसा भएको बेलामा केही एउटा व्यवसाय गरौँ, चिया पसल भए पनि खोलौँ बाबा, किनभने म त अनपढ थिएँ, अलिकति धेरै कामहरू अब जब गर्नलाई जागिर गर्नलाई जानलाई अब पढाइ हुनुपर्छ। अब मैले जानेको त त्यही थियो, एउटा चिया पसल खोलौँ न, यसो 50-60 हजारको लगानी गरेर खोल्यो भने भइहाल्छ। त्यति बेला त अब राम्रै थियो व्यवसायहरू त्यति बेलाको समयमा होइन। अब अनि श्रीमानले नमान्ने, कहाँ हुन्छ, म त त्यस्तो गर्ने मान्छे होइन, मलाई त्यो 5 रुपियाँ 10 रुपियाँले मलाई पुग्दैन, किनभने उहाँ अब राम्रो जागिर गरेको मान्छे हुनुहुन्थ्यो होइन। अब उहाँ अब एउटा सरकारी जागिर गरेको मान्छे, उहाँलाई त्यो 10-5 रुपियाँ पैसाले के आँखा लाग्थ्यो र, उहाँ अब एउटा खानदानीकै छोरो हो होइन। अनि उहाँले अब पैसाको केही उहाँलाई दुःख भएन। अनि त्यो कारणले गर्दाखेरि उहाँले मैले भनेको कुराहरू मान्नु भएन। अनि एकान दोकान एकान दोकान, अनि त्यसरी नै वर्षौँ बित्दै गयो। अनि वर्षौँ बित्दै गएपछि अब नानीहरू अलिकति ठुलो हुँदै गयो। नानीहरू ठुलो हुँदै गएपछि खर्च पनि धेरै लाग्छ होइन, धेरै लाग्ने। अनि त्यो कारणले गर्दाखेरि अब यसरी भएन। अब श्रीमानसँग सल्लाह गरेर बस्ने भन्दा अब म आफै मेरो आफ्नो उसले मेरै उसले म सुरु गर्छु भनेर मैले एउटा पसल सुरु गरेँ। मैले पसल सुरु गर्दाखेरि मसँग जम्मा 8,500 थियो। अनि 8,500 पनि तपाईँको सटरको र रुमको त्यति नै थियो भाडा। अनि अग्रिम माग्नुभयो घरबेटीले, अनि अग्रिम मैले त्यो पैसा पनि दिएँ। अनि मसँग त पैसा छैन, अब पसल गर्छु भनेर मैले अर्काको सटर पनि लिएको छु। अब मैले त आइतबारदेखि पसल खोल्ने हो भनेर मैले साथीहरूलाई पनि भनेको छु। अब के गर्ने त, मलाई त एकदम मनमा एकदम कुराहरू खेल्यो। अब के गर्ने, मैले भनेको टाइममा मैले पसल खोलिन सकेन भने त म लाज मर्दो हुन्छु। म लाजमा पर्ने, मेरो शिर झुक्ने भनेपछि मलाई एकदम गाह्रो हुने। मेरो बच्चादेखिको मेरो आदत, कसैसँग माग्ने, मागेर केही कुरा दिएन भने मेरो मुन्टो काटेर फालेको जस्तो मलाई महसुस हुने। कसैसँग पनि मैले केही पनि मागिनँ, मैले बच्चामा केही पनि मागिनँ। अरू त केही कुरा मैले मेरो विवाह हुँदाखेरि माग्छ नि त, एउटा उयो हुन्छ नि त, मैले कसैलाई पनि, मैले माइतीलाई पनि, आमा बुवालाई पनि मागिनँ। मेरो हजुरआमा त अब इन्डियन लौरेनी हुनुहुन्थ्यो, हजुरआमालाई पनि मैले 5 रुपियाँ पैसा पनि मागिनँ। उहाँहरूको इच्छाले जति दिनुहुन्छ त्यतिखेर हिन्दू संस्कारमा अब दाइजोहरू दिने हुन्छ नि त, केही पनि मागिनँ है। त्यस्तो गर्ने मलाई आफू एकदम गिर्नु भनेपछि एकदम मलाई एकदम उस हुन्छ क्या, गिर्नु भनेको राम्रो होइन नि त, मलाई त्यसले मलाई सहँदैन मेरो आफ्नो उसले। अब म के गर्ने त, अब मेरो साथीहरूले मलाई हाँसो गर्छन्, वरिपरिको छिमेकीले पनि हाँस्छन्, केही गर्न सकेन भनेर। म त आफ्नो चुक्छु मेरो आफ्नो बोलेको उसमा त भनेर भित्रभित्रै म एकदम गाह्रो भइराखेको छ मलाई, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने भएछ। अनि ठ्याक्क अनि एकजना दाईलाई मैले चिनेको थिएँ, उहाँ दाईले भन्नुहुन्थ्यो मैले पसल गर्न सकेन, पसलको सामान घरमै यत्तिकै राखेको छु भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ मैले कुरा चलाउँथेँ, म पनि पसल गर्ने मन छ भन्ने कुराहरू मैले चलाउँथेँ। अनि म पसल गरेँ भने तपाईँको सामान दिनु है दाई भन्ने कुरा गर्थेँ मैले। अनि त्यो कुरा अनि ठ्याक्कै मैले याद आयो। अनि याद आएपछि अनि बेलुका राति 6 बजिसकेको थियो, शुक्रबारको बेलुका 6 बजिसकेको थियो। अनि दाईलाई फोन गरेँ, दाई म यस्तो यस्तो गरेर आँटेको छु, पसल खोल्न आँटेको, मसँग केही सामान पनि छैन, तपाईँसँग सामान छ भन्नुभएको छ, मसँग अहिले पैसा पनि छैन, के छ दाई तपाईँ मलाई दिनुहुन्छ, केही दिनमा पैसा तपाईँको दिन्छु भनेर मैले यसरी दाईलाई फोन गर्दाखेरि अनि दाईले भन्नुभयो अब म मात्रै छैन, भाउजूसँग नि कुरा गर्नुपर्छ। भाउजूले भन्नुभयो भने म त दिन्छु, तर भाउजूले के भन्नुहुन्छ भाउजूसँग कुरा गर भन्नुभयो। अब भाउजूलाई कहिले देखेको छैन मैले, हेर्नु है, देखेको त दाइलाई मात्रै, दाइसँग मात्रै कुरा भएको छ। अब भाउजू कस्तो स्वभावको हुनुहुन्छ त्यो मलाई थाहा छैन। अब म के गर्ने त त्यहाँनिर, कसरी म कुरा अगाडि बढाउँ त? अनि भित्रभित्रै प्र्याक्टिस गर्दै गएँ, परमेश्वरसँग शक्ति माग्दै गएँ, कसरी म पहिला कुरा सुरु गरौँ भनेर। भित्रभित्रै म भित्रभित्रै आफूसँग बोल्ने, परमेश्वरसँग कुरा गर्ने, अनि गर्दै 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 गएपछि अनि मलाई हिम्मत आयो, अब म यो बोल्छु। मलाई अनि अगुवाई आयो मेरो बोलीमा, अगुवाई आयो। अनि म गएँ, अनि राति यस्तै गरेर अनि गएँ, भाउजू मैले यसरी यसरी पसल खोल्न आँटेको, दाइले भन्नुहुन्थ्यो पहिलेदेखि नै सामान छ अरे तपाईँसँग, अनि तपाईँको सामानको पैसा कति हो? एकैचोटि पहिला पैसा छैन भने त मान्छे तर्सिन्छन् नि त। अनि त्यो मलाई त्यो बोल्ने आइडिया पनि मलाई परमेश्वरले दिनुभएको हो नि त। अनि कति हो तपाईँको सामानको पैसा, के के सामान छ भनेर मैले भने। अनि उहाँले भन्नुभयो यस्तो यस्तो सामान छ, अनि तपाईँको 3टा बेन्च, अनि एउटा टेबल, एउटा र्याक, तपाईँको काउन्टर र्याक छ, त्यतिको 12,000 भन्नुभयो है। अनि मैले त्यसमा बार्किङ पनि गरिनँ, ठिक छ तपाईँले भनेको ठिक छ भाउजू, मसँग त यस्तो समस्या छ, मैले तपाईँको पैसा आइतबार दिन्छु, हुन्छ। त्यो पैसा कहाँबाट आउँछ मलाई थाहा छैन, फेरि आइतबार म 12,000 पैसा दिन्छु भनेको छु, अहिले मसँग 1 रुपियाँ पैसा छैन, त्यो पैसा कहाँबाट आउँछ त्यो पनि मलाई थाहा छैन है, म मुखले बोलेको छु। अनि हुन्छ भन्नुभयो। अनि त्यो सामान मैले त्यही बेलुका राति उहाँ दाइले पनि हेल्प गर्नुभयो, अनि सक्ने सक्ने सामान जति राति नै ल्याएँ, बेलुका नै ल्याएँ, शुक्रबारको बेलुका ल्याएँ। अनि बेलुका ल्याएर राखेँ। अनि अलिकति नसकेको सामान अनि भोलिपल्ट बिहान अनि एकजना दाइलाई भनेर अनि उहाँको सहयोगले अनि त्यो उस चाहिँ र्याक चाहिँ लिएर आएँ, त्यो काउन्टर लिएर आएँ। लिएर आएपछि राखेँ, अनि राखेर चर्च गएँ म, चर्च गएँ है। अब के गर्ने त, सामान त ल्याएँ, अलिकति सामान त ल्याएँ, टेबल दुईवटा टेबल पनि भयो, 3टा बस्ने बेन्ची पनि भयो, तपाईँको काउन्टर पनि भयो, चम्चा प्लेट पनि छैन। होटलको लागि त सामान चाहियो, सबै कुरा, चाउमिन बनाउने फ्राई प्यान चाहियो, अब मोमो बनाउने सामान चाहियो, सबै कुरा चाहियो नि त, होटलको सामान जति चाहियो, पैसा छैन, के गर्ने त? अनि फेरि त्यो पनि अब म के गर्ने प्रभु, फेरि म परमेश्वरसँग कुरा गर्न लागेँ भित्रभित्रै। अनि कुरा गर्दाखेरि अब एउटा फ्रिज चाहिन्छ, सामान मात्रै भएर पनि भएन, अब सबै कुरा एकैचोटि जान्छ भन्ने छैन, गर्मीको समयमा अब सबै बिग्रिएर जान्छ। अब मैले के कुरा राखेँ भन्दाखेरि चर्चमा गएर शनिबारको दिन मलाई यति पैसा चाहियो भनेर चर्चको फ्यामिलीसँग कुरा राखेँ। 15,000 पैसा मागेँ मैले। अनि चर्चको फ्यामिलीहरूको कुरा भयो, गरेर खान्छु भन्ने मान्छेलाई दिनुहोस् न त, दिउँ न त भन्ने कुरा भयो। अनि त्यस पछाडि मैले अनि त्यो 15,000 पैसा लगेर तपाईँको जहाँ चाहिने, अनि शनिबारको दिन सेवा सकिएर अनि म गएँ, चम्चा प्लेटहरू लिएर आएँ, फ्राई प्यान लिएर आएँ, मोमोको भाँडा लिएर आएँ होइन। अनि लिएर आएर अनि अलिकति कति पैसा बसेको थियो यताउता चिनी सिनी यताउता किन्नको लागि, दुधहरू किन्नको लागि। अनि त्यसरी मैले सुरु गरेँ। 15,000ले मैले पसल सुरु गरेँ। अनि सुरु गरेँ, तर मैले रक्सी पनि राखेँ। रक्सीबाट मैले सुरु गरेँ। रक्सी मैले 10 लिटर रक्सी मैले उधारो राखेँ, यो बेचेपछि दिन्छु भनेर अनि त्यसरी राखेँ। अनि तपाईँको त्यसरी राखिसकेपछि पसल मेरो राम्रो चल्दै गयो। अनि एक महिनामा नै मैले 24,000को फ्रिज किन्ने पैसा मैले पसलबाटै कमाएँ है, खाएर सबै कुरा कलेक्सन गरेर राम्रो व्यापार भयो। व्यापार राम्रो राम्रो हुँदै गयो, सबै कुरा राम्रै हुँदै गयो, ठिकै थियो। अनि मेरो श्रीमान अब खाने बानी होइन, जाँड रक्सी खाने बानी, नखानु न भन्यो भने हाम्रो त राईहरूको त आमाको पेटबाटै खाएर आएको हो, हामीलाई त मर्दा पनि चाहिन्छ यो त भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। अलिकति खाँदै जाँदाखेरि साथीहरूसँग अलिकति बस्दाखेरि कहिलेकाहीँ धेरै हुन्थ्यो। अनि कहिलेकाहीँ अनि त्यस्तै त्यस्तै भयो, त्यस्तै त्यस्तै भयो। अब रक्सी बेच्दै आएँ, रक्सी बेच्दै आएँ, पछि पछि नानीहरू पनि ठुलो हुँदै आयो।
अनि नानीहरू ठुलो भएर आइसकेपछि चाहिँ मलाई एकदम के भयो भन्दाखेरि अब रक्सी खाने, रक्सी खाइसकेपछि मान्छेको कति बेला के बोली पठाइन्छ होइन, कोसँग के बोल्ने, नातागोता अलिकति चिन्न गाह्रो हुने रहेछ क्या त्यसको मत लागिसकेपछि। अनि त्यति बेला मलाई अब मेरो छोरा छ, यत्रो जवान छोराको छेउमा छु म, त्यो बोलेको कुराहरू पनि सुनेर पनि नसुनेको जस्तो हुनुपर्थ्यो है। अनि आफ्नो छोरीहरू अब जवानी भइसकेको छ, अनि त्यो पेसा गर्नलाई मलाई मानेन, यो हुँदैन, यो पेसा गऱ्यो भने मलाई अशान्ति मात्रै हुन्छ, मेरो छोराछोरीको पनि वातावरणहरू बिग्रिन्छ भनेर। अनि मलाई बिस्तारै बिस्तारै मलाई भित्रभित्र मनदेखि मलाई अशान्ति हुँदै आयो। म आफैलाई मेरो मनले मानेन, रक्सी बेच्नलाई राम्रो होइन, अब खान हुँदैन, छुन हुँदैन भन्ने चिज मैले नै त्यसबाट अब उ गरिराखेको छु, आफ्नो जीविकोपार्जन गरिराखिरहेको छु। तर पनि मलाई चाहिँ यो हुँदैन भन्ने थाहा छ, तर पनि म बेचिराखेको छु, त्यसैमा म घुलमिल भइरहेको छु। अनि मैले परमेश्वरसँग मैले दुईचोटि छुटकारा मागेर तपाईँको 5-6 महिनासम्म मैले कोठा यत्तिकै लिएर भाँडा यत्तिकै, त्यो भाँडाकुँडा यत्तिकै बाहिर राखेर होइन पनि म अब रक्सी बेच्दिनँ भनेर म बसेँ। त्यो क्षणमा मलाई हेर्नुहोस्, गुन्द्रुक पकाएर त्यो झोलमा पानी नुन हाल्ने अवस्था पनि भएन फेरि हेर्नुहोस् है, त्यति दुःख भयो। अब नानीहरू स्कुल जानुपर्छ, उनीहरूलाई टिफिन चाहिन्छ, के चाहिन्छ, नानीहरू त खान सक्दैनन्। अब बच्चादेखिको जस्तो दुःख सुख भए पनि अलिकति राम्रै खुवाएर हुर्काएको है, हुर्काएको नानीहरूलाई अब त्यो बेलामा त एकदम गाह्रो भयो। हेर्नुहोस्, गुन्द्रुकको झोल खानलाई पनि गाह्रो भयो त्यो अवस्थामा। अनि श्रीमान त झन् एकदम रक्सी खाने, जाँड खाने, अनि त्यो तपाईँको अनि भाँडाकुँडाहरू फालिदिने, अनि बाहिरै गरिदिने, सुत्दिने, त्यस्तो गर्ने, त्यस्तो वातावरण भयो श्रीमानको है। अनि गाली गऱ्यो भने तैँले रक्सी बेच्छस्, अनि यस्तो जवाफ आउँथ्यो मलाई, तैँ रक्सी बेच्छस्, मलाई रक्सी नखा भन्छस्, त्यस्तो। अब म के बोल्ने त त्यति बेला है। अनि अब मैले यसो रक्सी बेच्न हुँदैन भनेर मैले दुईचोटि परमेश्वरसँग छुटकारा मागेँ, परमेश्वरसँग प्रार्थना गरेँ, दुईचोटि मैले छोडेर पनि म बसेँ। अनि फेरि मैले पछिबाट श्रीमानसँग सम्झौता गरेर ल अब तपाईँ रक्सी नखानुहोस्, तपाईँले यसरी पकाएर दिनुहोस्, अनि ग्राहकहरूलाई सम्हाल्ने काम मेरो भयो, अनि म गर्छु, तपाईँ चाहिँ यसरी पकाइ तुल्याइ गर्नुहोस्, किनमेल गरिदिनुहोस् भनेर अनि श्रीमानसँग सम्झौता गरेर फेरि पसल सुरु गरेँ। त्यो पनि भएन, एकदम अशान्ति भयो झन्। श्रीमान त एकदम रक्सी खाने, झन् धेरै रक्सी खाने हुनुभयो। घरमा चामल किन्न भनेर राखेको पैसा रक्सी खाने, साथीहरूलाई खुवाउने, उतैतिर भ्याउने भयो। मैले तपाईँको त्यति बेला फेरि सहयोग पनि मागेर मैले एक धोक्रो चामल सहयोग पनि मागेर एक महिना मैले जीविका चलाएँ मैले, हेर्नुहोस् है, त्यो अवस्था भयो। अनि त्यस पछाडि अनि छोरोले अनि जब गरेको थियो, अनि छोरोले सेक्युरिटी गरेको थियो, अनि त्यहाँबाट पैसा आयो, अनि त्यसरी जीविका चलाउँदै आएँ। अनि पछिबाट फेरि मैले रक्सी नै फेरि मैले पसलै सुरु गरेँ। पसल नगर्ने भनेको थिएँ मैले, अब म पसल गर्दिनँ भनेको थिएँ। अनि छोरोले भने मम्मी मलाई सेक्युरिटी गर्न गाह्रो भयो, अब पसलै चलाऊँ भन्ने भयो। अनि मेरो दिदीको पनि पसल थियो, दिदी अनि अचानक गाउँ जानुपर्ने भयो। अनि गाउँ जानुपर्ने भएपछि अनि त्यो एकदम राम्रो चल्ने पसल थियो, हामी आफै जग्गा भाडामा लिएर टहरो बनाएको थियौँ। अनि त्यो पसल हामी गरौँ मम्मी भन्न लाग्यो बाबुले, छोरोले। अनि म त गर्दिनँ बाबु, तँ गर्छस् भने गर, म चाहिँ अब गर्दिनँ, म त सक्दिनँ पनि, पसलको सबै कुराहरू त्यो सहन पनि सक्दिनँ, धेरै कुराहरू सोच्न पनि म विचार गर्न सक्दिनँ, सामना गर्न सक्दिनँ, तँ गर्ने भए गर भनेर मैले भने यसरी नै। अनि म चलाउँछु मम्मी, तपाईँ पर्दैन भन्यो छोरोले। अनि छोरोले पसल गर्छु भनेर फेरि सुरु गर्यो। पसल त धेरै राम्रो चलेको, नचलेको होइन, मान्छेको भिड यत्तिकै हुन्थ्यो, दिइ नसक्नुहुन्छ। पसल त एकदम राम्रो चलेछ, तर शान्ति छैन है, शान्ति छैन। अनि कुनले को मान्छेले एउटा प्याच्च नराम्रो बोली बोलिदिन्छ, रातभरि निन्द्रा लाग्दैन मलाई। हे प्रभु, मैले के चाहिँ गरेँ त, मलाई खानुपर्छ यसरी नै, यही रक्सी बेचेर मलाई खानुपर्छ त, मलाई त्यो क्वेसनहरू आउँथ्यो।
तपाईँलाई अलिकति दुर्व्यवहार गर्ने, अलिकति नचाहिने भाषा बोलिदिने, त्यस्तो गर्ने उनीहरूले
होइन होइन, त्यस्तो चाहिँ होइन, मलाई चाहिँ कसैले पनि त्यस्तो नबोल्ने, सबैले
भनेपछि तपाईँ आफैले त्यो काम गरे बापत तपाईँलाई मन परिरहेको थिएन।
त्यस्तो चाहिँ होइन। कसैले पनि अहिलेसम्म पनि मलाई सबैले दिदी भन्छ, बहिनी भन्छ।
होइन, त्यो काम गरेको, त्यो जुन काम तपाईँले गरिरहनु भएको थियो त्यो गरेको तपाईँलाई मन परिरहेको थिएन भन्नु खोजेको भित्र मनबाट।
हजुर। अब यस्तो हुन्छ नि त, खाँदै गर्दाखेरि एउटा टेबलमा बस्दाखेरि साथीभाइको फोनमा कुरा आउँछ, डिस्कस पर्छ, साथीभाइको कुरा हुन्छ नि त, त्यो बोलेको कुरा त हामी सुन्छौँ नि त। हो, त्यो कुराहरू चाहिँ सुन्नलाई चाहिँ मन नपर्ने के। अब आफ्नो छोराछोरी त्यहीँ हुन्छ, अब पाहुना पाछा आएको हुन्छ, दाजुभाइहरू आएको हुन्छन्, अनि त्यहाँनिर अनि कोही प्याच्च केही नबोल्दिनँ कि साथी साथीमा भनेर अलिकति डर हुन्थ्यो। राम्रोसँग राम्रो बोल्नुहोस् है भन्नु पर्थ्यो है, मेरो आज पाहुनाहरू आउनु भएको छ, अलिकति राम्रोसँग कुरा गर्नुहोस् है भन्नुपर्ने हुन्थ्यो है, त्यस्तो हुन्थ्यो। अनि त्यो कुराहरूले गर्दाखेरि अनि मलाई एकदम मलाई भित्रभित्रै मलाई अशान्ति हुने, मलाई त्यो नपचेको जस्तो हुने, मलाई मन नपर्ने, त्यस्तो हुँदा हुँदा अनि ठ्याक्कै अनि मैले अहिले 5 महिना भयो यो सबै मेरो यो होटल व्यवसाय मैले सबै छोडिदिएँ। अनि छोडेर सामान पनि मैले सबै बेचिदिएँ। मेरो भएको सामान सबै 22,000को फ्रिज, तपाईँको टेबल, सबै कुराहरू, चम्चा प्लेटदेखि सबै मैले बेचिदिएँ, दिइपठाएँ। अहिले म के गर्दैछु भन्दाखेरि अब मेरो एउटा आफू बढिराखेको छु, अगाडि बढिरहेको छु, मेरो लक्ष्य एउटा बढाइराखेको छु परमेश्वरको इच्छामा। परमेश्वरको इच्छा छ कि छैन प्रभु, मेरो इच्छा होइन, तपाईँको इच्छामा म अगाडि बढेको छु। म टेकेको पाइलामा म आफू कोही पनि होइन, सब तपाईँ नै हो, तपाईँले नै गर्नुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस्, मेरो इच्छा होइन। मबाट तपाईँले के लिन चाहनुहुन्छ त्यो म परमेश्वरको इच्छा खोजेर म अहिले घर जग्गाको काममा बढिरहेको छु। अनि त्यसरी नै अब मेरो घर खर्च अहिले घर जग्गाको कामबाट चलिरहेको छ।
हजुर, आखिरमा के भन्नु छ तपाईँको? लगभग अब सके जस्तो लाग्छ गवाई होइन, आखिरमा के भन्नु छ दर्शकवृन्दहरूलाई?
हजुर,
तपाईँले क्यामेरामा हेरेर भनिदिनु होला है।
दर्शकबिनहरूलाई मैले भन्दाखेरि तपाईँहरूलाई सबैलाई मैले आफ्नो जीवनी गवाईहरू भनेको कुराहरू तपाईँहरू सुन्नुहोस्, सुरुदेखि अन्तिमसम्म सुन्नुहोस्। तपाईँहरूलाई फुर्सद छैन भने एउटा फुर्सद मिलाउनुहोस् होइन। मान्छेहरू अहिले हाम्रो आफ्नो आफ्नो काम विशेष हुन्छ, कहिलेकाहीँ बिजी भइन्छ, त्यो कुराहरूलाई एउटा तपाईँको टाइम छुट्याएर लामो हुन सक्ला, अलिकति टाइम जान सक्ला, सबै कुराहरू सुन्नुहोस् राम्रोसँग। सुनेपछि तपाईँहरूलाई पनि आशिष मिल्न सक्छ। मान्छेको जिन्दगी हो, कहिले उताउ चढाउ त आइ नै हाल्छ होइन, तर हताश नहुनुहोस्, परमेश्वरले तपाईँहरूलाई पनि साथ दिनुहुन्छ। कति दिदी बहिनीहरू, दाजुभाइ, साथी सबै तपाईँहरू पनि त्यस्तै धेरै पीडामा पर्नु भएको छ होला, छुटकारा पाइएन, शान्ति आएन, कहिले शान्ति आउँछ भन्ने कुराहरू तपाईँहरूको पनि मनमा त्यो भइराख्यो होला, त्यो कुराहरूबाट गुर्जिँदै आउनु भएको छ होला। तपाईँहरू नआत्तिनुहोस्, परमेश्वरले उहाँको टाइममा सबै कुरा तपाईँहरूलाई दिनुहुन्छ। मैले त सबै कुरा भोगेर आएको कुराहरू मैले भनेको हो है, हजुरहरूको माझ अगाडि ल्याएको छु। जसले यो आज मैले आफ्नो जीवनी गवाईहरू भनेको छु, जसले सुन्नुभएको छ उहाँहरूले आशिष पाउनुहुन्छ भन्ने मलाई आशा छ है। उहाँहरूलाई परमेश्वरले धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। जीवन भनेको यस्तै हो, तर सङ्घर्ष गरिसकेपछि हाम्रो आशालाई निराशा परमेश्वरले पार्नुहुन्न, त्यो कुरालाई विश्वास गर्नुहोस्। हाम्रो बोलीमा शक्ति छ, सबैभन्दा हाम्रो बोलीमा शक्ति छ। मैले कति वचनहरू पनि म सुन्छु, परमेश्वरको वचनले नै यो सबै सृष्टि भएको हो। परमेश्वरले अँध्यारो र उज्यालोलाई छुट्याउनु भयो, अँध्यारो होइजा उज्यालो होइजा होइन, आकाश र पृथ्वी दुई भाग होइजा भन्नुभयो, त्यसरी नै भयो। हामी परमेश्वरको स्वरूपको सन्तान हौँ, किनभने हाम्रो पनि बोलीको शक्ति छ। राम्रो बोलेर परमेश्वरको आज्ञा पालन गरेर परमेश्वरमा बलियो भएर कुनै पनि कुराहरू हाम्रो अगाडि दुःखको कुराहरू ठोक्किन आउँछ भने त्यसलाई इन्कार गरेर परमेश्वरमा त्यसलाई छुटकारा मागेर अगाडि बढ्दै आइसकेपछि हामीलाई परमेश्वरले सबै कुरा आफ्नो टाइममा सबै कुरा शान्ति र समृद्धि, स्वास्थ्य सबै कुरा दिनुहुन्छ। हस् त, जय मसीह।
हस्, जय मसीह। हजुरको बहुमूल्य समयको लागि धेरै धन्यवाद छ। परमेश्वरले कसरी महान काम गर्नुभयो भनेर तपाईँको जीवनबाट हामीले सिक्न सक्छौँ र हाम्रो पुरानो रीतिथितिहरूले हामीलाई कहाँ पुर्याइरहेको छ त्यो कुरा पनि सम्पूर्ण नेपाली जनताले बुझ्न आवश्यक छ र जुन रूपान्तरण हामीमा आउनुपर्छ त्यो रूपान्तरण हामीले गऱ्यो भने मात्र हाम्रो जीवन परिवर्तन हुन्छ भन्ने कुरा तपाईँबाट थाहा भयो। हजुरको बहुमूल्य समयको लागि धन्यवाद। हस्, धन्यवाद।